ओम श्री हरि नारायणम। शुभ सन्ध्या यहाँहरू सम्पूर्णलाई। आज पनि सदाको साँझमा जस्तै म उपस्थित भइसकेको छु यहाँहरूको माझमा। श्री स्वस्थानी व्रत कथा माघ महात्म्य लिएर उपस्थित भइसकेको छु र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिजो अस्ति जस्तै विगत 24 दिनहरूमा जस्तै आज 25औं दिनमा छौँ हामी। 25औं दिनमा 25औं अध्यायमा छौँ हामी र आज 25औं अध्याय यहाँहरूलाई श्रवण गराउनेछौँ। हिजोसम्म हामीले 24वटा अध्याय सुनाइसकेका छौँ र आजको अध्याय रहनेछ 25औं अध्याय रहनेछ। हामीले हरेक दिन एक एक अध्याय यहाँहरूलाई श्रवण गरिरहेका छौँ। त्यसरी आज पनि हामी यहाँहरूलाई 25औं अध्याय, एक अध्याय 25औं अध्याय सुनाउनेछौँ। आजको दिनमा परेको छ 25औं अध्याय। ल आउनुहोस्, तपाईँ हामी सबै मिलेर प्रार्थना गरौँ। उनै शक्ति मनोरथ पुरा गरिदिने, मनको इच्छा पुरा गरिदिने शक्ति देवी माता श्री स्वस्थानी माताको प्रार्थना गरौँ। त्यस पछाडि हामी सबै मिलेर कथा सुनौला, कमेन्ट पढौँला, भजन गाउँला, अनि बिचैमा फेरि मङ्गल स्तोत्र वाचन गरौँला, त्यसपछि कमेन्ट पढौँला, अनि अन्तिममा फेरि यहाँहरूसँगै मिलेर भजन गाउँला। र यहाँहरूका कमेन्ट मैले अवश्य पनि अन्तिममा पढ्नेछु। केशवराज अवस्थीज्यू देखिनु भएको छ। केशवराज अवस्थीज्यूले मोबाइलको रोटेट अप्सन खोलेर बस्नुहोला। म आज कार्यक्रममा जसरी पनि जोड्नेछु। मोबाइलको रोटेट अप्सन यहाँले बुझिसक्नु भएको छ। मोबाइल ठाडो गराउँदा भिडियो ठाडो हुने र तेर्सो गराउँदा तेर्सो हुने खालको बनाएर बस्नुहोला। यहाँलाई अवश्य पनि म आज जोड्नेछु। अस्ति जोड्ने भन्दा भन्दै दिउँसोमा बिजी भएर म सम्पर्क गर्न सकिएन, अनि साँझ चाहिँ त्यत्तिकै भयो, हजुर आउनु पनि भएन। आज म जोड्नेछु यहाँलाई भन्दै म अब प्रार्थनातर्फ लैजान चाहन्छु यहाँहरू सम्पूर्णलाई। अब प्रार्थनाको लागि तयार भएर बस्नुहोला। यदि यहाँसँग उपलब्ध छ र हजुरहरूको घरमा पूजा गरिरहनु भएको छ भने चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। म प्रार्थना सुरु गर्छु। ल आउनुहोस् है त। ओ यं वर्मा वरुणेत्र रुद्रमरुतास्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि स्वस्थानी माता, रक्षा गर माता। अब हामी कथातर्फ लैजाँदैछौँ। यहाँहरूलाई सिधै कथातर्फ लान्छौँ र कथामा प्रवेश गराउनु अगाडि, आजको कथामा प्रवेश गराउनु अगाडि हिजोको कथा अथवा 24औं अध्यायमा कुन कुन विषयमा हामीले कथा भनेका थियौँ। विषय त अब सबै श्री स्वस्थानी माताको रहेछ, त्यसभित्रको टपिक्स पनि कुन टपिक्समा हामीले कथा भनेका थियौँ यहाँहरूलाई स्मरण छ भने लेखिदिनु होला। यदि स्मरण छैन भने म नै आफै सुनाउने छु। ल हजुरहरू कसलाई याद रहेछ हजुरहरूले लेखिदिनु होला। यहाँ मैले हाम्रो धेरैजना दर्शक, आदरणीय दर्शकहरू चाहिँ नियमित हेर्ने दर्शक हुनुहुन्छ, उहाँहरूलाई अवश्य पनि थाहा हुनुपर्छ हिजोको कथा के को विषयमा गएर टुङ्गिएको थियो भनेर यहाँले अवश्य पनि स्मरण गरेको हुनुपर्छ। यदि स्मरण छैन भने खैर केही पनि छैन, चित्त आकुल नगर्नु होला, चिन्ता नगर्नु होला। हामीले हरेक दिन कथा श्रवण गर्दा पनि, गुरुले कथा श्रवण गराउँदा पनि हामीले एकचित्त भएर कथा सुनिरहेका छौँ, तर विषयवस्तु हामीले बिर्सिसकेका हुन्छौँ भन्ने लाग्छ भने पनि केही छैन। हाम्रो यो कामकाजी जीवन हो, यसमा हामीले अनेक कुराहरूमा अल्झिनुपर्छ। कथालाई मात्रै मनमा लिएर बस्नु त कहाँ सकिन्छ र हजुर, होइन र? त्यसैले म हजुरहरूलाई हिजोको कथाको पुनस्ताजगी बनाउन चाहन्छु। हिजो हामीले 24औं अध्यायमा ऋषिहरू, सप्त ऋषिहरू स्वर्गलोकबाट मर्त्यलोकमा आएर मर्त्यलोकको मा चाहिँ धेरै भयो आज। मर्त्यलोकमा गोमा ब्राह्मणीलाई, चन्द्रज्योति नगरको बाहिर रहेकी गोमा ब्राह्मणीलाई श्री स्वस्थानी माताको व्रत कथा बताउनु भयो र उहाँको दयनीय अवस्था, महादेव पत्नी भनौँ न, महादेव पत्नी भन्न मिल्छ यहाँनिर, किनभने महादेव भगवान स्वयंले भिक्षुको रूप धारण गरेर गोमालाई बिहे गर्नुभएको हो। त्यसैले गोमा ब्राह्मणीलाई को दरिद्रता देखेर, उहाँको एकदमै गरिबीपना देखेर सप्तऋषिहरूले आफू बसेको पिर्कामुनि सातै ऋषिहरूले एक एकवटा सुनका कौडी राखेर जानुभएको थियो। र गोमा ब्राह्मणी ऋषिहरूलाई पान खुवाउनलाई पान किन्नु जाँदाखेरि पान पसलेले, बनियाले पान मैले सबै हिजै बेचेको, आज पान छैन गोमा भन्दाखेरि अनि ल नपत्याए भाँडा हेर्नुहोस् भन्दा भाँडाभरि पान भयो। अनि पान पसलेले पनि त्यसको कुनै पनि धागो नलिएर चर्खामा राखेको धागो लिएर गोमा पान किन्न जानुभएको थियो र त्यो धागो नलिएर सित्तैमा पान दिएर पठाउनु भयो। पठाउनु भयो र त्यो पान खुवाउन नपाइकन सप्त ऋषिहरू स्वर्गलोकमा गइसक्नु भएको थियो। त्यहाँसम्मको कुरा। त्यस पछाडि त्यो त कथाको मुख्य वस्तु भयो, विषयवस्तु भयो। त्यस पछाडि श्री स्वस्थानी माता परमेश्वरीको आराधना गरेर एक महिनासम्म नित्य रूपमा पौष शुक्ल पूर्णिमादेखि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बसेर साङ्ग्यता गर्दाको दिनमा नवराज, गोमा पुत्र नवराज टुप्लुक्क राति आइपुगेका थिए र हे माता, यो रातिसम्म एक्लै बसेर जागराम बसेर के गर्दै हुनुहुन्छ, किन चिच्याउँदै हुनुहुन्छ भनेर नवराजले सोधेका थिए। र माताले भन्नुभएको थियो, गोमा माताले भन्नुभएको थियो, मैले तिमी पनि गयौ, तिम्रा बाबा तिम्रो गर्भाधानादि क्रियाहरू गराउनको लागि परदेश गएका आएनन्, तिमी पनि फर्केनौ, त्यसैले मैले श्री स्वस्थानी माताको व्रत गरेको थिएँ। स्वर्गलोकबाट सप्त ऋषिहरू आएर मलाई यो व्रतको बारेमा बताउनु भएको थियो, यस्तो यस्तो भएको थियो भनेर सबै वृत्तान्त कहनु भएको थियो। र आफ्ना पुत्र आएको हुनाले 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 कुड्का सुपारी सगुन समेत सबै दिएर आफ्ना पुत्रलाई दिएर, नवराजलाई दिएर श्री स्वस्थानी माताको महिमा पनि गोमा ब्राह्मणीले सुनाउनु भएको थियो।
तल आउनुहोस्, तलबाट।
र भोलिपल्ट बिहान उठेर नवराज गङ्गा स्नान गरी श्री हरिहरको पूजा गर्न गङ्गामा गएको बेलामा श्री हरिहर प्रत्यक्ष भएर दर्शन दिनुभएको थियो र गोमा माताको त्यो श्री स्वस्थानी माताको व्रतको प्रभावले गर्दाखेरि नवराजलाई तिमी छिट्टै राजा हुनेछौ भनेर वरदान पनि दिनुभएको थियो हरिहरले। र त्यस पछाडि कथा त्यतिमै टुङ्गिएको थियो है। राजा हुनेछौ भनेर श्री हरिहरले प्रत्यक्ष दर्शन दिनुभयो र घरमा आएर उनले आमासँग सबै कुराहरू कहेका थिए। र आज चाहिँ उनी चाहिँ लावण्य देशतिर, कथाको अन्तिममा उनी लावण्य देशतिर प्रस्थान गरेको सम्म मैले कथा यहाँहरूलाई सुनाएको थिएँ। र अब आज अथ पञ्चविंशो अध्याय, आज हामी पञ्चविंशो अध्याय भनेको पञ्च भनेको 5, विंश भनेको 20, 20 र 5 5 25, 5 20 होइन, 20 र 5 25, यसरी जोडिन्छ संस्कृतमा। चतुर्विंशो भने चतुर भनेको 4, विंशो भनेको 20, 20 र 4 24 भने जस्तै आज पञ्च भनेको 5 र विंशो भनेको 20 गरेर 20 र 5 25औं अध्यायमा छौँ। अब हजुरहरू कथा सुन्नको लागि एकचित्त भएर बस्नुहोला। जतिको पनि घरमा काम सकेर बस्नु भएको छ उहाँहरू एकदमै एकचित्त भएर ध्यानमग्न भएर उनै श्री स्वस्थानी मातालाई सम्झेर उनको प्रतिरूप सम्झेर यहाँहरू एकचित्त भएर कथा श्रवण गर्नुहोला। जति पनि काम गर्दै श्रवण गर्दै हुनुहुन्छ उहाँहरूले पनि मनलाई चाहिँ अलिकति कथातिर मोडेर अन्य काम गर्दै गर्नुहोला, आफ्नो काममा पनि ध्यान दिनुहोला भन्दै अब म लाग्दैछु आजको 25औं अध्यायतर्फ। अथ पञ्चविंशो अध्याय आज हामी सुरु गर्दैछौँ 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशका भारदार र मन्त्रीवर्गले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिएर राजा खोज्न लगाइरहेका थिए। अनेक लोकहरूले नाना वस्त्र अलंकार पहिरी, लोक भन्नाले हामी मानिसहरू है, अनेक लोकहरूले नाना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनी हात्तीको अगाडि पछाडि हिँड्न लागेका थिए। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर नजिकैको एउटा पार्टीमा बसेर राजा खोजेको रमिता हेरिरहेका थिए। त्यसै मौकामा हरिहर हात्तीमा प्रवेश गरी एउटा कुनामा बसेका नवराज ब्राह्मणलाई नजिकै गएर फुलको माला गलामा पहिराइदिई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो स्थिति देखेर अर्काको भाग्यको डाहा ईर्ष्या गर्ने कतिपय व्यक्तिहरू भन्न लागे, हे लोको, यो हात्ती पागल भयो, यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरिदियो। वास्तवमा भन्दाखेरि राजा हुने क्षत्रियहरूको कर्म हो, ब्राह्मणहरूको पढ्ने पढाउने पाठ पूजा गर्ने कर्म हो। हुन त आजकल ब्राह्मणहरू भर्ती हुने चलन पनि आइसक्यो। त्यति बेला नवराज पनि राजा हुनुभएको थियो भने यो हात्ती बौलायो, किनकि मैले अघि पनि भनिसकेँ राजा हुने सम्पूर्ण क्षत्रिय वर्गहरू सबै राजाको पदमा हुनुहुन्छ भने ब्राह्मणहरूले राजा हुने होइन। त्यसैले ब्राह्मणलाई अभिषेक गरिदियो, यो हात्ती बौलायो कि? विपक्षका कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू बौलाएका हौ। ल हेर्नुहोस् त, ती जो पनि हामी राजा होइजाउँला भनेर राम्रा राम्रा वस्त्रहरू अलङ्कारहरू पहिरिएर गएका थिए, किनकि राजा हुनलाई त राजा सुहाउँदो हुनु पर्यो। राजा भनेको सबको मनमा बास गर्नुपर्छ। राजा भनेको मतलबी हुनु हुँदैन। राजा कतिसम्मका हुन्थे भन्ने कुरा यहाँले इतिहासमा पनि पढिसक्नु भएको छ। राजा यस्ता पनि थिए जो आफ्नो राजदरबारको धुरीमा चढेर अथवा आफूले एउटा हेर्ने ठाउँमा चढेर अग्लो स्थानमा चढेर जनताहरूको धुरीमा धुवाँ पुत्ताएपछि मात्रै खाना खाने राजाहरू पनि थिए भने यो देशमा, हाम्रो देशमा त्यस्ता राजाहरू पनि थिए जो राजा, कोही राजा यस्ता पनि थिए कि जो मर्दाखेरि आफ्ना साक्षात बाबुआमा, जन्म दिने भगवान रूपी बाबुआमा हुँदा पनि कपाल मुण्डन गरेर क्रिया बस्ने जनताहरू पनि थिए। त किनभने राजाले मनमा स्थान बनाउनुपर्छ प्रभु। जसरी मैले पटक पटक मेरो अन्य लाइभ कार्यक्रमहरूमा पनि भनेको छु, नेतालाई देशको माया कमै हुन्छ जति राजालाई हुन्छ। राजा तबसम्म राजा रहन पाउँछन् जबसम्म त्यो देश रहन्छ, र जबसम्म देशका जनताले राजा मान्छन् तबसम्म राजा रहन पाउँछन्। नेताको उद्देश्य के हुन्छ भन्नुहुन्छ, नेता त जुन देशले आफै पनि नेतै हुन्छ र उनीहरूको नेताको प्राय उद्देश्य हुन्छ, प्रायः सम्पूर्णको होइन, मिलाएर बुझिदिनु होला। अहिलेको भन्दाखेरि लगभग एकदमै कम मात्रै नेताहरूको मनमा छ कि नेपाललाई बनाउनुपर्छ भन्ने, एकदमै त्यो पनि आजकलको धानमा चामलमा धानको बिया खोजेसरी। पहिला हाम्रो पालामा धानमा त्यो यसरी हातले केलाएर कुट्ने धानमा होइन, अहिलेको सेलरमा कुटेको धानमा धान कुटेको सेलरमा धान कुटेको चामलमा बिया खोजेसरी मात्रै नेताहरू त्यस्ता छन् कि जो देशलाई माया गर्ने, भ्रष्टाचार नगर्ने, देशको धुकुटी नरित्याउने, आफूले देशलाई कङ्गाल नबनाउने, आफू सक्छ भने देशमै उपचार गर्ने, बरु मर्न तयार हुने, त्यस्तो नेता पाउनु अहिले बहुत गाह्रो छ। हेर्नुहोस्, धेरै गाह्रो छ, कठिन छ। त्यसैले गर्दाखेरि कतिपय उनीहरू राजा हुनु बाहेकका मान्छेले त्यहाँ भने कि हे लोक हो, हात्ती बौलाएको होइन, तिमीहरू बौलाएका हौ, मुखले नबोले पनि हात्ती देवता हो। ल हेर्नुहोस्, गजाधर भनेर पढ्छौँ नि हामी, गजाधर भनेर भगवानको रूपमा पूजा गर्छौँ हात्तीलाई। देवता हो, हे मूर्ख हो, ब्राह्मण क्षत्रिय वैश्य अथवा शूद्र जुनसुकै जातको भए पनि नारायणको अंश नभई अथवा नारायणले नदी राजा हुन पाइन्न। यहाँहरूलाई स्मरण हुनुपर्छ। यदि तपाईहरू सच्चा वैदिक सनातन धर्म मान्नुहुन्छ भने राजालाई हामी भगवान विष्णुको स्वरूप मान्छौँ, व्यक्तिलाई मानेका होइन हजुर। अहिले पनि कतिपय हामीले राजनीतिमा सुनेका हुन्छौँ, पूर्व राजा, त्यस पछाडिको राजा खोइ त, त्यस पछाडिको राजा छ भने मात्रै उक्त राजा पूर्व हुन्छन्, होइन भने राजा राजै हुन्छन् है। मन्त्रीहरू पूर्व हुन्छन् किनकि त्यस पछाडि अर्को मन्त्री बन्छ, प्रधानमन्त्री पनि पूर्व हुन्छन् किनकि त्यस पछाडि अर्को मन्त्री हुन्छ। जबसम्म अर्को राजा कहिँदैन उक्त अवस्थासम्म उक्त राजालाई पूर्व राजा भन्नु पनि मिल्दैन है। पदच्युत भएका राजा भन्न मिल्ला, तर पूर्व राजा भन्नु यो सरासर गल्ती हुन्छ। हेर्नुहोस् है, यहाँ कसैको वकालत गरेको होइन, मैले खालि धर्मले के बताएको छ, श्री स्वस्थानी माताको परमेश्वरीको प्रसादमा के बताइएको छ, उहाँले भनेको कथामा के बताइएको छ भन्ने कुराको मात्रै आख्यान गरेको छु। हेर्नुहोस् है, हुन म पनि एउटा वैदिक सनातन धर्म अवलम्बन गर्ने व्यक्ति हुँ र धर्मको पाटोलाई औँल्याएर हिँड्ने मान्छे हुँ। परदेशमा बसे पनि आफ्नो सत नछोडेको मान्छे हुँ म। करिब 1.5 दशकदेखि परदेशमा छु, तर पनि आफ्नो धर्म कर्मलाई, आफ्नो संस्कारलाई सधैँ अँगाल्नुपर्छ भनेर परदेशमा बस्ने, यस हङकङमा बस्ने धेरैलाई पनि मैले भनेको छु, हाम्रा नानी बाबुहरूलाई अङ्ग्रेजी बटटट्ट बोल्ने बनाउनुपर्छ, तर नेपाली पनि पढ्ने सके लेख्ने पनि बनाउनुपर्छ भनेर धेरै पटक भन्दा हिँड्ने मान्छे मै हुँ। कतिपयले सुन्नुभएको होला, नसुनेको भए पनि सुनेको हुनुपर्छ। मैले धेरै पटकको कार्यक्रममा भन्ने पनि गरेको छु। त्यसैले आफ्नो भाषा जसले जान्दैन त्यो नेपाली हुँ भन्न पनि लाज मान्नुपर्छ। जसरी ब्राह्मण कहिनलाई आफ्नो संस्कार गर्नुपर्छ, संस्कारले ब्राह्मण भइन्छ। बाहुनको कोखमा जन्मेर ब्राह्मण भइँदैन, त्यो बाहुन हुन्छ। ब्राह्मण भनेको त्यो हो जसले आफ्नो नित्य कर्म गर्छ, जसले आफ्नो नियममा बसेको हुन्छ, त्यो मात्रै ब्राह्मण हुन्छ। त्यसैले राजा भनेका पनि कस्ता हुन् भन्नुहुन्छ भने भगवान साक्षात नारायणको रूप हुन्। त्यसैले राजाले आफ्ना जनताहरूलाई नराम्रो गर्न मिल्दैन। हेर्नुहोस् है, यहाँ पनि त्यही भनिएको छ, हात्ती बौलाएको होइन, तिमीहरू पो बौलायो। हात्ती भनेको देवता हो, हे मूर्ख हो, ब्राह्मण क्षत्रिय वैश्य अथवा शूद्र जुनसुकै जातको भए पनि नारायणको अंश नभई अथवा नारायणले नदी राजा हुन पाइन्न भनेर त्यहाँका जनताहरूले भने। वास्तवमा हाम्रो देशमा क्षत्रिय वर्णहरू मात्रै राजा हुनुहुन्छ, तर यो चाहिँ पनि के हो भन्दा भगवान विष्णुको रूप हामीले मानेका हुन्छौँ र त्यसरी नै यहाँ पनि त्यो चलन चले अनुसार त्यसरी भनिएको हो। तर राजा हुनलाई भगवान नारायणको आशीर्वाद चाहिन्छ। हाम्रो देशमा अब फेरि पछि कालान्तरमा एकजना राजा हुन्छ, लेखेर राख्नुहोस्, मैले यो कुनै वकालत गरेको होइन। पछि अहिले तुरुन्तै होलान् नहोलान्, हुन त मैले 62-63 सालमा राजा फाल्दा नै भनेको, राजा पछि फर्केर आउँछन् भनेको थिएँ। यिनै ज्ञानेन्द्र आउँछन् भनेर मैले कहिले पनि भनेको छैन। ज्ञानेन्द्र सरकार नै फर्केर राजामा आउँछन् भनेर मैले भनेको छैन राजगद्दीमा। तर नेपालमा राजा पुनः स्थापित हुनेछन् पछि। कोही कोही व्यक्तिहरू नेपालमा राजग्रहमा जन्मेका छन्, हेर्नुहोस् है, त्यसैले त्यस्तो हुन्छ। यो ग्रह अनुसार ज्योतिष शास्त्र पढ्ने व्यक्तिहरूलाई थाहा हुन्छ को राजग्रहमा जन्मेको व्यक्ति। जसरी नवराजलाई पनि मैले कथा भन्दा भनेको थिएँ, सप्त ऋषिहरूले युक्त बालक राजग्रहमा जन्मेको छ, ऊ राजा पनि होइजाला। राजग्रहमा जन्मेको व्यक्ति राजा समानको हुन्छ, राजै हुन्छ भन्नु छैन, तर राजा समानको हुन्छ। हेर्नुहोस् है, मैले पनि हङकङमा अस्ति नै आजभन्दा करिब 3 वर्ष अगाडि होला, करिब करिब मेरो छोरोभन्दा अलिकति पछि हुनुपर्छ, एकजना नानी राजग्रहमा जन्मेकी छन्। मैले ती नानीकी आमालाई, नानी कति बजी जन्मिन् नानी भनेर सोधेँ, दाइ यति बजी जन्मिन् भने। अनि मैले कुण्डली हेरिदिएँ, कुण्डली निर्माण गरेर हेरिदिएँ, हेर्दाखेरि उनी राजग्रहमा जन्मेकी रहेछन्। नानी तिम्रो छोरी त राजग्रहमा जन्मेकी छन्, निकै भाग्यमानी हुन्छन् भनेर भनेको थिएँ। लाइभ सुन्न भ्याउँछिन् भ्याउँदिनन् तिनी नानीले। मैले पछि फेरि यो कुरा उनलाई स्मरण गराउनु छ। यो यस्तो हुन्छ, राजग्रहमा जन्मेको व्यक्ति राजा नै नभए पनि राजा समानको हुन्छ। राजा समान भनेपछि आफै बुझ्नु होला, मैले अघि भनिसकेको छु, निकै भनेको छु राजा को हो के हुन् भनेर। उसको भाग्यले दियो भने ऊ राजा भयो। अब यसमा तर्क वितर्क गरेर नगरेर चुपचाप लागि बुझाए। अनि हरिहर प्रवेश भइरहेका गजराजले नवराजलाई सुँडले उचाली आफ्नो कुम्भस्थलमा राखेर, कुम्भस्थल भनेको पिठ्यूमा माथिपट्टि है, कुम्भस्थलमा राखेर दरबारभित्र लिएर गयो। महलमा त्यहाँका गुरु पुरोहित भारदारले नाना वस्त्र अलङ्कारहरू पहिराई राजोचित सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट अष्टमङ्गल उत्तम दिन लग्न ठहराई त्यही नगरका अन्य राजाकै पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधि विधानले नवराज राजालाई कन्यादान गराएर उनलाई विधिपूर्वक लावण्य देशको राजा तुल्याए। ल हेर्नुहोस् त, राजा तुल्याउँदा पनि फेरि विवाह गरिदिए, फेरि विवाह गरिदिए। नगरन सानो लावण्यवती नाम गरेकी नगरका राजाकै पुत्री, फेरि राजा हुन त राजाले राज खानदानमै बिहे गर्छन्। हेर्नुहोस् है, राजाले राज खानदानमै बिहे गर्छन्, उनीहरूले बाहिरी केटी बिहे गर्दैनन्। यदि राज खानदान यति कडा नियम हुन्छ कि परदेशमा पनि हुन्छ, जस्तो हाम्रो युकेकी रानी हेर्नुहुन्छ भने 7वटा देशकी रानी हुनुहुने। धेरैलाई थाहा नहुन पनि सक्छ र धेरैजनालाई थाहा भएको पनि हुनसक्छ। रानी एलिजाबेथ, क्विन एलिजाबेथ छन् नि, उनी चाहिँ 7वटा देशकी रानी हुन्, युकेकी मात्रै रानी होइन, उनी 7वटा देशकी रानी हुन्। 7वटा देशमा उनले राज गर्छिन्, उनलाई 7वटा देशमा रानी मानिन्छ। त्यसरी नै राजा यहाँ पनि उनी नवराज राजालाई लावण्यवती नाम गरेकी कन्यालाई विधि विधानले नवराज राजालाई कन्यादान गराएर उनलाई विधिपूर्वक नगरन छन् लावण्य देशको राजा तुल्याए। अनि यहाँ बसेर अनि मन्त्री सहित सानो लयो त गुरु पुरोहितले भने, हे महाराज, हजुरको राज्याभिषेक भएको छैन, सबै सामग्री तयार छ, अब सुदिन ठहरै निश्चित पारी अभिषेक लिनुहोस्। मन्त्री गुरु पुरोहितका यस्ता वचन सुनि नवराज राजाले भने, हे गुरु पुरोहित र भारदार सज्जनहरू, पहिले मेरी महातारीले नदिई अरूका हातको अभिषेक कसरी लिउँ? सच्चा पुत्र जन्मियो नवराज। ल हेर्नुहोस् त, किनकि उसमा अहंकार देखिएन प्रभु। ऊ जसरी बाल्यकालमा साथी सङ्गीहरूसँग खेलेर घरमा आएपछि आमाले केही दिए खान्थ्यो, नदिए चुपो लागेर बस्थ्यो। मलाई भोक लाग्यो पनि भन्दैनथे नवराजले, र मलाई किन दिएनौ पनि भन्दैनथे। दिए पनि यस्तो किन दियौ, मलाई यस्तो खानु मन लाग्थ्यो, कहिल्यै भनेनन् प्रभु नवराजले। किनकि नवराजको लक्षण राजा हुने मान्छे एकदम शान्त स्वभावको हुनुपर्छ, सबै कुरा सहन गरेर बस्न सक्ने हुनुपर्छ, कसैको रिस डाहा ईर्ष्या गर्नु हुँदैन, कसैलाई गाली गलौज गर्नु पनि हुँदैन। राजा भनेको एकदमै एकदमै राम्रो राम्रो मान्छेलाई राजा भनिन्छ। यदि तपाईँको घरमा पनि तपाईँको पुत्र राम्रो छ, ओ मेरो राजा आऊ मेरो राजा भनिन्छ नि, किन भनेको उक्त व्यक्ति एकदमै राम्रा गुणहरूले सज्जित भएको हुन्छ। तपाईँको छोराले तपाईँको छोरीले निकै दुःख दिएको बेलामा ए मेरो राजा आऊ भन्नुहुन्छ, भन्नुहुन्न नि। किनकि राजा शब्द यस्तो शब्द हो कि जो 32 लक्षणले युक्त हुन्छ, हेर्नुहोस् है, अथवा 31.5 लक्षणले युक्त हुन्छ, तर उसमा गुणहरू धेरै हुन्छन्। धेरै राम्रो मान्छेलाई मात्रै राजा भनिन्छ है। महतारले नदीहरूका हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति सहरको बाहिर एउटा खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाम गरे कि ब्राह्मणी बस्दछिन्, ती मेरी महतारी हुन्, तिनलाई लिन चाँडै मानिसहरू पठाइदियो। अनि नवराज राजाले भनेको सुनि मन्त्रीले म जान्छु भनी तत्काल अनेक थरीका वस्त्र अलङ्कारहरू लिई पालकी र फौजसहित भई चन्द्रज्योति नगरमा पुगेर त्यहीँ गोमा ब्राह्मणीलाई प्रणाम गरे। मन्त्रीले भने, हे महारानी, अब राजा कि आमा त महारानी हुनु पर्यो नि। हे महारानी, हजुरका छोरा नवराज लावण्य देशका राजा हुनुभयो, म उनको मन्त्री हुँ। हजुरलाई लिन भनेर मलाई पठाउनु भएको हुनाले म आएको हुँ। अब वस्त्र अलङ्कार पहिरी पालकी ल्याएको छु, चाँडो सवारी होस्। मन्त्रीले यसरी बिन्ती गरेको र आफ्नो पुत्र नवराज राजा भएको समाचार सुनि गोमा ब्राह्मणीले मनमा आनन्द माने, मनमा आनन्द माने। श्री स्वस्थानी परमेश्वरीको हृदयमा सम्झना गर्दै मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देश जान भनी हिँडिन्। ल हेर्नुहोस् त, एउटा गरिब जसलाई एउटा सम्पन्न परिवारमा जन्मेकी अथवा उनी जन्मेपछि आफ्ना बाबा आमाले श्री गणेश भगवानको आराधना गरेर सम्पत्ति प्राप्त गरेर पुनः त्यो सम्पत्तिलाई रक्षा गर्नको लागि फेरि उनी श्री सिद्धिविनायक गणेश भगवानको आराधना गरेर पुत्री प्राप्त गरे। त्यो पनि कहाँबाट भन्नुहुन्छ भने गाईले गोब्र्याएको गोबरबाट जन्मेकी हुनाले उनको नाम गोमा राखियो। गोबरलाई तसलामा राखेर माथिबाट तसलाले छोपेको चारौँ दिनका दिन गोमा ब्राह्मणीको उत्पत्ति भएको थियो। हेर्नुहोस् है, त्यस्ती गोमाले अनेक सुख शैलमा हुर्केकी गोमा 7 वर्षकी त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग बिहे भइजाओस् भनेर भगवान श्री महादेवले श्राप दिनुभएको हुनाले उनले निकै दुःख कष्ट भोगिन्। उनका मातापिता पनि चाँडै मरे, उनका मातापिताको सम्पत्ति पनि चाँडै क्षण भयो, हरण भयो र उनले पनि निकै नाना दुःखहरू पाइन्। जब त्यो 70 वर्षको कान नसुन्ने खोरन्डो, आँखी कुइला आँखा बाउ भएको, कपाल फुलेको, मुखबाट रियाल चुहाउने त्यो बुढोसँग बिहे गरेर पनि उनले आफ्नो पतिव्रता धर्म कहिल्यै छोडिनन्। बुढालाई दुःख पाए सँगै दुःख पाउला, खाए सँगै खाउला, म त तपाईँसँगै जाने हो, म यहाँ बस्नेवाला छैन, यदि तपाईँले मलाई यहाँ छोड्नुहुन्छ भने म आत्महत्या गरेर मर्नेछु भनेर आफ्नो बुढालाई च्यालेन्ज गरेर उनको पछि पछि गइन्। कैयौँ दिनसम्म जङ्गलमा बसिन् प्रभु, कैयौँ दिनसम्म भोक भोकै बसिन्, कैयौँ दिनसम्म पानी प्यासले छटपटाइन् र गर्भिणी हुँदा पनि हिँड्न नसक्दा बिस्तारै बिस्तारै ती बुढाले हात समाएर आऊ मैया भन्दै डोर्याउँदै डोर्याउँदै घर पुगे। ल हेर्नुहोस् त, त्यो बिचको कथा सबै भन्यो त फेरि त्यही कथाले खान्छ। अनि घर पुगेर हेर्दाखेरि खरले छाएको झुप्रो छ, न त खानेकुरा छ न त अन्न उब्जाउने ठाउँ छ। त्यस्तो ठाउँमा गएर पनि गोमाले चित्त आकुलता भइन्, किनकि आफू त्यत्रो सुखशैलमा हुर्केकी मान्छे आज त्यस्तो कुरोमा पर्यो। त्यसमाथि पनि बुढो हेर्दाखेरि 70 वर्षको खोरन्डो कानो, ल हेर्नुहोस् त, आँखी बाउ फुलेको, कुप्रा आँखी बाउ भइसकेको, मुखबाट रियाल चुहाउने त्यस्ता बुढासित गएर पनि उनी कहिल्यै दुखी भएन। तर कर्मले दुःख पार्यो, तर उनी त्यो विविध कारणले गर्दा दुखी भएनन् र उनले आफ्नो सत नछाडेर गर्भिणी अवस्थामा शिवशर्मा ब्राह्मणले सम्पत्ति कमाउन अथवा केही द्रव्यहरू लिएर आउँछु सहरमा गई राजाको सेवा गरेर भनेर जाँदा जाँदा उनी उतै नित्य कर्म गर्नलाई फलफुल टिप्न जाँदा रुखमा चढेका दैव संजोगले अथवा भनौँ हुनै श्री महादेवको श्रापका कारणले रुखको हाँगो भाँचिएर ठाउँको ठाउँमा मरे। ल हेर्नुहोस् त, र पनि उनले केही पत्तो पाइनन्। त्यसै चन्द्रज्योति नगरमा रहेका ब्राह्मणहरूको घरमा गई भिक्षा मागेर गर्भाधान आदि क्रियाहरू गराइन्। आफूले साँझ बिहानको छाक टारिन्, दिनमा एक छाक खाएर पनि गोमा ब्राह्मणीले दुःख काटेरै सहिन्। र पछि छोरा जन्मे, छोरा पनि राजकुलमा राजगृहमा जन्मे र छोरा पनि यति सन्तकी जन्मे कि जसलाई खान दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, मिठो नमिठो केही पनि बोल्दैन, त्यस्तो छोरा जन्मे। सबै कुरा सहँदै सहँदै गइन्। हामीले पनि हाम्रो धर्मले पनि भन्छ सहेर बस्न सक्नुपर्छ, दिन अवश्य आउँछ, टुहुराको पनि दिन आउँछ भनेर भनिन्छ नि। जसकी माताले यौवनावस्थामा आफ्ना पति बितेर जाँदा पनि आफ्ना छोराछोरीको मुख हेरेर उनीहरूलाई लालन पालन पढाइ लेखाइ गराएर हुर्काउँछिन् र आफू आफ्नो पतिव्रता धर्मबाट ढकमगाउँदिनन्। तिनका छोराहरू भोलि बिहान अवश्य पनि राजा समानका हुन्छन् अथवा निकै सुखशैल भोग गर्ने निकै मनकारी हुन्छन्। त्यसैले गर्दाखेरि आफ्नो धर्म कहिल्यै पनि नछाड्नु। धर्म छाड्नेलाई धर्म छाडा अथवा गति छाडा भनिन्छ। ती गति छाडाहरूले गर्दाखेरि समाजमा विखण्डन ल्याउँछ। हेर्नुहोस् है, त्यसैले तपाईँ जुन धर्ममा जन्मनुहुन्छ त्यही धर्ममा मर्न पाउनु तपाईँको भाग्य हो। फेरि तपाईँले कर्म चाहिँ गर्नुपर्छ है। धर्म हो भन्दैमा, भाग्य हो भन्दैमा कर्म नगर्ने, अर्कालाई आरोप मात्रै लगाउने बस्ने अनि त्यो चाहिँ हुँदैन। तपाईँ जुन कुलमा जन्मिनुहुन्छ तपाईँको कुल अनुसारको कर्म गर्नुपर्छ। त्यसो गरेपछि तपाईँलाई अवश्य पनि राम्रो हुन्छ। र उनले श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा सम्झे, हे माता, तपाईँको व्रत गर्न सप्तऋषिहरूले आज्ञा भएको हुनाले म तपाईँको व्रत गरेँ, व्रत गर्दै गएँ, ममा परिवर्तन पनि आयो, मेरो छोरा पनि फर्केर आयो, श्रीमानको खबर पनि ल्यायो र आज फेरि तपाईँकै आशीर्वादको कारणले गर्दा मेरो छोरा राजा भएको छ, म उसलाई अभिषेक दिन जाँदैछु भनेर श्री स्वस्थानी परमेश्वरलाई एकदमै हृदयमा सम्झिन्, धन्यवादी भइन् र उनको कहिल्यै पनि उनले कुरा नछोड्ने भइन्, उनलाई सम्झिन नछोड्ने भइन् र पालकीमा बसेर लावण्य देश जान भनी हिँडिन्। त्यो कुरा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न निस्कँदा कसैको कपालको केस फुकेको, कसैका पटुकाको छेउ खुस्केको, कसैले छोराछोरी रोएको, कसैले त्यसै छाडी, कसैले भात खान लागेको पनि त्यसै छाडेर घरको बाहिर निस्के। पालकीमा बसेर त्यसरी फौज समेत जान लागे कि गोमा ब्राह्मणीलाई देखेर भन्दछिन्, हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढेकी जातो गरेर बाँचिरहेकी हुनाले आज मुमा महारानी भइन् र पालकीमा बसेर गइरहेकी छन् इत्यादि परस्परमा कुरा गर्न लागे। ल हेर्नुहोस् त, हिजो हाम्रैमा हिजो हाम्रैमा भिक्षा मागेर खान्थिन्, धर्मात्मा थिइन्, आफ्नो धर्म छोडिनन्, कहिले छोडिनन्। अर्काको ढेकी जाँतो गरेर जुठा भाँडा माझेर पनि यिनले निर्वाह गरिन्, छोरालाई हुर्काइन्। हेर त आज कस्तो राम्रो भाग्य रहेछ उनको। आज उनी मुमा बडा महारानी भइन्, मुमा महारानी भइन्। अब उनी आज पालकीमा बसेर गइन् भनेर कुरा गर्दै गरे सखी साथीहरूले। ओहो गोमा कति भाग्यमानी रहेछ, अहिले बाबार मर्नेसम्म सरापो हान्थ्यो हेर्नुहोस् त, धारे हात लाएर फलानी यस्ती थिए फलानी उस्ती थिए भनेर मर्नेसम्म धारे हात लाउँथे। तर त्यति बेला त्यस्तो थिएन। त्यति बेला भनेको सज्जनको बेला, सज्जनहरूको मात्रै पृथ्वीमा बास हुन्थ्यो, सज्जन मान्छेहरू मात्रै पृथ्वीमा थिए, जसले सबैको परोपकार गर्थे। जसरी नवराजको घरमा केही सम्पत्ति नहुँदा पनि चन्द्रज्योति नगरका ब्राह्मणहरूले सबै कुरा उठाएर नवराज ब्राह्मणको बिहे गरिदिएका थिए, चुडाकर्महरू आदि गरिदिएका थिए, उनीहरूलाई खाना लाउन दिएका थिए। के थियो त उनीहरूसँग? केही पनि थिएन। हेर्नुहोस् त, त्यही भएर त्यति बेलाका मान्छे भनेको धर्म आत्मा मान्छेहरू थिए। गोमा ब्राह्मणी त्यहाँबाट गएर लावण्य देशको नगिसमा पुगिन्। अनि नवराजले समाचार पाई हात्ती घोडा रथ आदि लगेर गीत वाद्यसहित सिन्दूर यात्रा गरी आफ्नी आमालाई दरबारमा लगेर साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। ल हेर्नुहोस् त, हो यो त्यसैले भनिन्छ नि, तपाईँले जीवनमा तीनजना मान्छेलाई कहिल्यै पनि नबिर्सनु। तीनजना मान्छेलाई कहिल्यै पनि नबिर्सनु, जसले तपाईँलाई दुःख पर्दा साथ दिन्छ, जसले तपाईँलाई दुःखमा ल्याएर छोडिदिन्छ, जसले तपाईँलाई सधैँ अगाडि बढ्नको लागि हौसला दिन्छ, तपाईँको सधैँ उन्नति प्रगति चाहन्छ। यी तीन व्यक्तिको कहिल्यै पनि अनादर नगर्नु र ती तीन व्यक्तिको साथ कहिल्यै पनि नछोड्नु। यदि तपाईँले तिनीहरूलाई पनि लत्याउनु भयो, तपाईँको स्वार्थ पुरा भएर लत्याउनु भयो भने तपाईँ एक दिन फेरि खाडलमा जागिनुहुन्छ। किनकि आफूलाई राम्रो गर्ने मान्छेलाई सधैँ राम्रो गर्नुपर्छ, आफूलाई नराम्रो गर्ने मान्छेलाई नराम्रो गर्नु हुँदैन। सके राम्रो गर्नुहोस्, नसके मतलबै नगरिदिनुहोस्, त्यसो पो गर्नुपर्छ। त्यसैले नवराज राजाले ल हेर्नुहोस् त, आफू राजा भइसके, ती गाउँमा रहेकी कुप्री आमा, आफ्नी बुढी भइसकेकी आमा, अति गरिब आमालाई पनि ल्याएर आमाको हातबाट नदिई, अभिषेक नदिई म कसरी अभिषेक ल्याउँला भनेर आमालाई लिन पठाएर मन्त्री आफै गएर लिएर आएर फेरि अलि नजिक दरबारको नजिक आइसकेपछि हात्ती घोडाहरू लिएर गएर सिन्दुर यात्रा गर्दै आमालाई दरबारमा लगेर फेरि साष्टाङ्ग दण्डवत गरे। अहिले तपाईँले भए गर्नुहुन्थ्यो? छातीमा हात राखेर भन्नुहोस्, तपाईँले भए गर्नुहुन्थ्यो गर्नुहुन्थेन? त्यति मान सम्मान हुन्छ आमा बुवाको है। नवराज ब्राह्मणले आमाले जति धर्म गरेर नवराज यहाँ यो ठाउँमा पुगे त्यसको सबै श्रेय उनले आफ्नै आमालाई दिए। हजुरको तपस्या र मेरो भाग्य अब ले गर्दा म राजा भएँ, धन्य हजुरको तपस्या र मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस्। ल हेर्नुहोस् त, जन्मिन त नवराज आफै पनि राजगृहमा जन्मेका थिए, तर गृहमा जन्मे पनि आमाको तपस्या, आमाले गरेको श्री स्वस्थानी माताको व्रत कथाको प्रभावले गर्दाखेरि श्री स्वस्थानी माता प्रसन्न भएर हरिहरले वरदान दिएर उनी राजा भए। त्यसैले गर्दाखेरि उनले आमालाई अब अभिषेक पनि दिनुहोस् भने यति पुत्र नवराजले भनेको सुनि उत्तम दिन ठहराई सुवर्णको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई राज्य अभिषेक दिइन्। ल हेर्नुहोस् त, चन्द्रवती पनि घरमै बस्या भए त रानी हुन्थिन् होला नि। आमालाई दुःखमा छोडेर माइत गइन्, नवराजले पनि बिर्से, त्यति बेला बिर्से, तर सधैँ बिर्सिँदैनन् है। कथाले भन्छ राज्य अभिषेक दिन। त्यस प्रकार राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिएर विदा गरी हात्ती घोडा र रथ तयार पारी गीत वाद्य नाच कीर्तन गर्दै फौज समेतले मुख्य राजप्रसादमा प्रवेश गरे। मुख्य राजप्रसादमा नवराज राजा प्रवेश गरे। यति भएको 2 दिनपछि मेरो छोरो नवराज र बुहारी लावण्यवतीलाई सामुन्ने बसालेर यति भएको 2 दिनपछि छोरो नवराज र बुहारी लावण्यवतीलाई सामुन्नेमा बसालेर गोमा ब्राह्मणीले राजकाजको उपदेश दिँदै भन्न लागिन्, बाबु नवराज, यो राजकाजको काम सहजै र सजिलो छैन, यो अत्यन्त कठिन र गाह्रो काम हो। किनकि राजालाई सज्जन वर्गले भन्दा परस्पर बस्ने बाठा र धूर्तहरूले आफ्नो चातुर्यद्वारा घेरामा वा मुठीमा पारिरहेका हुन्छन् र तिनीहरूको भनाइ हुन्छ, जति कुरा ज्ञान नहुँदा व्यवहार चल्दैन त्यति कुरा सामान्य व्यक्तिले पनि जानेकै हुन्छ।
त्यस्ता सामान्य कुरा जान्नका लागि कुनै शास्त्र पढिरहनु पर्दैन भन्छौँ नि। पढेर भन्दा पढेर जानिन्छ बच्चा हो भन्नुहुन्थ्यो नि बा आमाहरूले, याद छ तपाईँहरूलाई? एकजनाले डिग्री पास गर्यो किताब घोकेर, तर उसले केही पनि जानेन। जसरी एउटा उखान पनि छ, म यहाँ एउटा उखान हजुरहरूलाई भन्न चाहन्छु। एकजना विश्वकर्मा भनौँ न, हामी यो मूर्तिकारहरू, मूर्ति बनाउने फलामको काम गर्ने विश्वकर्माको छोरालाई विश्वकर्माले आफ्नो छोरालाई एकदमै ठुलो बनाउँछु, मेरो छोरालाई डिग्री पास गराउँछु भनेर उनले आफूले घोटिएर बुढाबुढी मिलेर हँसिया कोदाला बनाएर कुटेर दिनरात आराम चलाएर घोटेर उनको छोरालाई डिग्री पास गराए, प्रथम श्रेणीमा डिग्री पास गराए। अनि उक्त छोरा जागिर खोज्न गयो, एक ग्रेडको सर्टिफिकेट लिएर जागिर खोज्न गयो। एक दिन जागिर त पायो प्रभु, जागिर पाउने निश्चित भइसक्यो। अनि उसलाई अन्तर्वार्ता गरिने भयो। अन्तर्वार्ता गर्दाखेरि यसो सर्टिफिकेट हेऱ्यो, हेर्दाखेरि फलानु बहादुर विश्वकर्मा। अनि उक्त अफिसको हाकिमले, अन्तर्वार्ता लिने हाकिमले सोध्नुभयो, बाबु निकै राम्रो पढेछौ, तिम्रा बाले के काम गर्नुहुन्छ बाबु भनेर सोध्नुभएछ। अथवा फलानु तिम्रो बाले के काम गर्नुहुन्छ भनेर सोध्नुभएछ। उनले भने मेरो बाले आरन चलाउनुहुन्छ, मेरो बाले हँसिया कोदाला बनाउनुहुन्छ, बन्चरा खुर्पाहरू यस्तै यस्तै फलामको काम गर्नुहुन्छ, हामी विश्वकर्मा हौँ भन्नुभएछ। त्यसपछि उनले के भनेछन् भन्नुहुन्छ भन्दाखेरि, तिम्रा बाले कतिको दुःख गर्नुहुन्छ भन्दाखेरि, दुःखै गर्नुहुन्छ, तिमीलाई केही अनुभूति छ भन्दाखेरि, मलाई त छैन सर, मलाई केही पनि त्यस्तो छैन, मलाई बाले एकदम सुखशैलमा हुर्काउनु भयो, म त पढेँ, एकदमै पढेँ, दुःख गरेर पढेँ मैले, त्यति नै हो। तिमीलाई व्यवहारिक ज्ञान के छ बाबु? आरन कसरी चलाइन्छ, एउटा हैँसिया बनाउन आउँछ तिमीलाई, अथवा घन चलाउन आउँछ, अथवा फलाम कति बेलामा कुट्नुपर्छ बाबु भनेर सोद्धाखेरि त्यो त थाहा भएन। ल हेर्नुहोस् है, त्यहाँनिर के भयो भन्दाखेरि किताबी कुरोले मात्रै एक ग्रेड आयो, व्यवहारिक कुरा घरमा बाले आमाले भनौँ न लगभग 18 घन्टा 16 घन्टा आरन चलाएको त्यो छोरालाई थाहा भएन। फलाम ड्याङ ड्याङ कुटेका छन् बुढाबुढीले, पसिना तरक्क चुहेर यसरी पुछेका छन्, कहिले लुगाले पुछेका छन्, लुगा ठस ठस गनाउने भएका छन्, लुगामा काली किट परेको छ, मैले भएको छ। तर उक्त छोराले सुटबुट लगाएको छ, राम्रो खाएको छ, राम्रै खुवाएका छन् बुढाबुढीले, आफ्नो सपना पुरा गरेका छन्। तर छोराले किताबी क्रिया मात्रै भयो, ज्ञान भएन। अनि उसलाई उक्त म्यानेजरले भनौँ न, उक्त म्यानेजरले के भन्नुभयो भन्दाखेरि, घरमा गएर बाबाका हात हेर्नु भन्दाखेरि घर जाँदाखेरि त बाउका हात त फोरै फोरा उठेका, घिनलाग्दा भएका, छुन पनि घिनलाग्दा भएका। त्यसपछि बल्ल छोराले बुझेछ परिश्रमको मूल्य के रहेछ, मैले यो डिग्री कसरी हासिल गरेँ त नि, यी बाउका हात फुटेर पो हासिल गरेर रहेछु, होइन भने मेरो बाउले कसरी पैसा कमाउन सक्थे, मेरा बाउले फलाम कुट्दा कुट्दा हेर्दा आफ्नै हात थिलो थिलो बनाएर मलाई यत्रो पढाएछन्, तर मलाई व्यवहारिक कुरो थाहा भएन, आफ्ना बाउको दुःख थाहा भएन, त्यसैले मैले आज जागिर पाइनँ, मैले जागिर पास गरिसक्न लागेको जागिर पनि मेरो हातबाट फुत्क्यो भनेर निकै पश्चाताप गर्थ्यो। त्यसैले हामीले यो कथाले यो सत्य घटना हो यो, यसले पनि के बुझ्नुपर्छ भने हामीले घरमा पढ्ने मात्रै होइन, हिरो पल्टेर जुप्पी हलमलाउँदै यसरी टाउको मर्काउँदै हिँड्ने पनि होइन, हामीले घरको व्यवहारिक शिक्षा पनि पढ्नुपर्दछ, घरमा खाना पकाउन पनि जान्नुपर्छ, भाँडा धस्काउन पनि जान्नुपर्छ, सेलरोटी घुमाउन पनि जान्नुपर्छ, अहिले गाउँमा हो भने गुन्द्रो बुन्नु पनि जान्नुपर्छ, घाँस काटेर गोबर सोर्न पनि सक्नुपर्छ र त्यति गर्दा गर्दै पढ्नुपर्छ। त्यति गरेर पढेको मान्छे कुनै ठाउँमा गएर पनि लड्दैन। हेर्नुहोस् त, हाम्रा पालामा भन्नुहुन्छ भने हामीले बिहान उठेर एक टोका घाँस नकाटिकन स्कुल जान्थेनौँ है। हाम्रो पालाका मानिसहरू सबैजना घाँस काटेर स्कुल जानु पर्थ्यो, साँझ आएर फेरि घाँस काट्नु पर्थ्यो। कतिको ठाउँ गाउँमा फेरि पानीको दुःख थियो, पानी बोकेर स्कुल जानु पर्थ्यो। आएर पनि यति खेप पानी बोक्ने है तिम्रो भाग, यति गाग्री पानी ल्याउने भन्ने हुन्थ्यो। अहिले जस्तो कहाँ मोबाइल इन्टरनेट पिन्टरनेट थियो र फोन के हो भन्ने कुरा हामीलाई थाहा नै थिएन हामी स्कुल पढ्ने बेलामा। धेरै अगाडिको कुरा हजुर, धेरै अगाडिको हजुर, आजभन्दा धेरै वर्ष अगाडिको, करिब करिब 2 दशक अगाडिको फोनै थिएन। इभन मैले ब्याचलर पढ्दाखेरि, मैले काठमाडौँको रत्नराज्यमा ब्याचलर पढ्दाखेरि मैले फोन बोक्थिनँ। सबै साथीभाइले भन्थे, ए फोन बोक है, फोन बोक, फोन बोक्न सक्ने त छौ नि, दिनभरि त्यत्रो व्यापार गर्छौ, फोन बोक भन्दाखेरि मैले ब्याचलर पास नगरिकन फोनै बोक्दिनँ भने फोनै बोक्दिनँ। एउटा अठोट हुनुपर्छ। म राम्रो भन्न खोजेको होइन यहाँनिर, मलाई सबै सुख सुविधा थियो, तर पनि मलाई के थियो भने मलाई सोख थिएन। म कहिले पनि मोटरसाइकल आफै चलाएर हिँडिनँ, अहिलेसम्म पनि म आफै मोटरसाइकल चलाउँदिनँ, किनभने मलाई त्यो सोखै थिएन। मलाई त्यो मोटरसाइकलमा हिँड्ने, मोबाइल बोक्ने, लर्काउने लुर्काउने भन्ने त्यो सोखै भएन। मलाई के हुन्थ्यो भने कसरी ज्ञान हासिल गर्ने होला अथवा कसरी काम गर्ने होला, कसरी आफू सफल बन्ने होला भन्ने हुन्थ्यो। त्यसैले हामीले यो भन्न खोजेको कुरा के हो भने हामीले सोख भन्दा पनि कर्म गर्नुपर्छ, व्यवहारिक कर्म गर्नुपर्छ। व्यवहारिक काम जसले गर्छ त्यो मान्छे अवश्य पनि सफल हुन्छ। जसरी अघिको मैले भनेको विश्वकर्माको छोरा बाउले रात दिन रात फलाम कुटेर डिग्री एक ग्रेडमा डिग्री पास गराउँदा अथवा भनौँ हाम्रो पालामा फर्स्ट डिभिजनमा 80-90% ल्याएर पास गर्दा पनि जागिर खान गाह्रो रहेछ प्रभु। हामी त बरु 33% 30%मा फ्याट्टै पास भएको, 33 पनि कहाँ हो र हजुर, 30%मा पास भएको भने त मेरो थेको जमानादेखि थियो, पछि मुन्द्रे दाइले चोरिदिनु भयो, कुरै सकियो है। त्यस्तो हुन्छ क्या, साह्रै गाह्रो छ हौ, गाह्रो छ प्रभु भने जस्तै गाह्रै छ, गाह्रो छ। यो थेको निकाल्यो भने एउटा न एउटाले चोरिहाल्छ, निकाल्दै ननिकालौँ होइन। त्यसैले हामीले हरेक कुराहरू, हामी भात पकाउन पनि जान्नुपर्छ। हामी डिग्री पढेर केही हुँदैन, डिग्रीको सर्टिफिकेट हामीसँग पनि छ होला, हामीले भात पकाउन जान्दैन, हामीले तरकारी पकाउन जान्दैन। भात पकाउँदाखेरि पानी कसरी अड्किल्ने, ए बुढी आज बुढी पाखा सरे कि, ए बुढी भात पकाउन लागेको पानी कति हाल्ने हो भन्यो नि बुढीले। उस्तै पनि चिरुवा दाउराले झटारो हान्न भेट्छ छैन हङकङमा है, नेपालमा त हान्न मिल्दैन, हङकङमा चाहिँ चिरुवा दाउराले हान्न भर्छ छैन। किन भन्नुहुन्छ नि, यहाँ दाउरै पाइन्न क्या, त्यो भएर। अनि बुढीले गाली गर्छन्, हेर यत्रो छोरछोरीको बाउ भएर अहिलेसम्म भात पकाउन आउँदैन भन्छ। कमसेकम मिठो भात पकाएर चिटिक्क तरकारी भुटेर, एउटा एक थरी भुटेको तरकारी, एक थरी सुप हालेको तरकारी बनाएर, यति कचौरामा दाल पकाएर, छेउमा अलिकति साग भुटेर अथवा साग यहाँ चाहिँ स्टिम गर्ने भनिन्छ, सागलाई यसो बफाएर ट्याक्क थालामा 2-3 थरी तरकारी, कचौरामा साइडमा दाल राखेर चाम्रो चाम्रो खालको भात बनाएर बुढीलाई 4 दिनसम्म खुवाइदियो भने बुढी मसक्कै हुन्छ। उताबाट सासु आमाले फोन गर्नुहुन्छ, के खायो छोरी भन्दाखेरि, बाहिर सरेको आमा ज्वाइँले यस्तो यस्तो पकाउनु, हेर ज्वाइँ कति जान्नु भएका रहेछन्, ज्वाइँ कति सिपालु रहेछन्, धन्न छोरी भन्नुहुन्छ। तपाईँले ज्वाइँ मिन्स भएको ज्वाइँले त बाहिर रेस्टुरेन्टबाट खाना ल्याएर खुवाखान् भन्नुहोस् त, उता तपाईँको धनको नाश, अहिले यो कोरोना लाग्ला भन्ने झन् डर फेरि। त्यही भएर हामीले सबै कुरा व्यवहारिक कुराहरू सिक्नुपर्छ है। मैले गुन्द्रो पनि बुन्थेँ, टपरी पनि बुन्छु, अझै पनि टपरी बुन्न पनि आउँछ, हरेक कुराहरू गर्न सिक्नुपर्छ। डोको बुन्न, नाम्लो बुन्न चाहिँ प्रभु कहिले आएन, तास खेल्न पनि आएन है मलाई चाहिँ, मेरो कमजोरी पनि बताइदिन्छु फेरि। त्यसैले शास्त्र सामान्य कुरा जान्नको लागि शास्त्र पढ्नु पर्दैन। मेरी आमाले क पनि पढ्नु भएको थिएन, प्रौढ शिक्षा पढ्नु भएको, हामीलाई ट्युसन पढाउनुहुन्थ्यो, पढ है पढ, पढ है पढ भन्नुहुन्थ्यो। पैसा लगायो भने फल्नाले दुईका दरमा लगाएको, दुईका दर भन्थ्यौँ, दुईका दरमा लगाएको यति महिना भयो, 18 महिना भयो, 50,000 लगाएको, यति यति ब्याज भयो, गएर मागेर ल्याउ त भन्दा हामीले त्यो हामीलाई भए पनि क्यालकुलेटर थिच्न पर्थ्यो। त्यस्ता सज्जन हुनुहुन्थ्यो क्या पहिलाका मान्छेहरूको, व्यवहारिक शिक्षा हुन्थ्यो उहाँहरूको। त्यसैले सामान्य कुरा जान्नको लागि कुनै शास्त्र पढिरहनु पर्दैन। सानो दुध पिउने बालकले पनि आफ्नो स्वार्थ साधन गर्न जान्नुपर्ने वा बुझ्नुपर्ने कुरा जानी बुझिसकेको हुन्छ। मेरो छोराले यो सानो आयान्स देख्नुहुन्छ नि, यहाँ छेउमा आएर बस्छ नि, त्यो कपाल घुम्रिएको घुम्रे केटो, उसले के गर्छ भने बाबासँग सुन्ने भन्छ, अनि स्तनपान गर्न मन लाग्यो नि मम्मीसँग गएर मामा मामा गरेर फकाउँछ क्या। अनि त्यो भएपछि त खान पाइयो नि, स्तनपान गर्न पाइयो नि। त्यो बच्चाले पनि जानेको कुरा हुन्छ कि यस्तो आफूलाई चाहिने स्वार्थपूर्ति गर्नलाई सबैले जाने हुन्छ। तर हामीले के जान्नुपर्छ भने व्यवहारिक कुरा जान्नुपर्छ, अर्कालाई खुसी पार्न, आफ्नो दिनचर्या कसरी गरिन्छ भन्ने कुरा जान्नुपर्छ। बाबाई भन्ने आएछ, अब यहीँ हल्ला गर्छ यसले, हेर्नुहोस् है, यो मोटी यहाँ छ यसको, यो सानेको भने। तसर्थ राजनीतिको चक्रव्यूहमा परेर निरन्तर कष्ट भोग गर्नतिर नलागेर आफू बुद्धि विवेकले आरामपूर्वक आसन चलाएर सुखभोग गर्दै रहनु पर्दछ। र माता गोमाले के भन्नुभयो नवराजलाई भने, यो राजकाज चलाउन सजिलो छैन बाबु, यहाँ त सोझा सिधा मान्छेले भन्दा पनि आफ्नै वरिपरि बस्ने बाठा र धूर्त मानिसहरूले कसरी फसाउने होला, यसलाई कसरी दबाउने होला र आफ्नो चक्रव्यूहमा पार्ने होला भनेर भनिन्छ। जसरी हाम्रो नेपालमा अहिले हेर्नुहोस् न, नेतागणहरू बिचरा राम्रो डिग्री पढेको एउटा पनि नेता छैनन्, ठुल्ठुला नेताहरू 8 क्लास पढेका, 10 क्लास पढेका, गुच्छा खेल्दा खेल्दै हिँडेका, टाउका काट्दा काट्दै नेता भएका अथवा भागेर जेल बसेर नेल बसेर नेता भएका मात्रै छन्। अनि उनीहरूलाई के थाहा, सबै सल्लाहकारले जे भन्यो त्यही गर्ने। सल्लाहकार पनि कस्तो राख्नु पर्यो भन्दाखेरि आफ्नै भतिजो आफ्नै श्रीमती, नपढेको मान्छेले डिग्री पढेको श्रीमती कसरी पाउँछ र? पाउँदैन नि साँच्चै भन्ने भने त। आजकल त हुन्छन् हुन त, म आफै पनि देखाएको छु होइन। तर सुयोग्य वरलाई सुयोग्य कन्या दिनुपर्छ, आफ्नो औकात हेरेर बिहे गर्नुपर्छ। हेर्नुहोस् है, त्यसो गर्यो भने त्यसैले चाहिँ यहाँ के भन्नुहुन्छ गोमा ब्राह्मणीले भने, माताले गोमाले के भन्नुहुन्छ भने, तिमीले राजनीतिको चक्रव्यूहमा नपर्नु। राजनीति भनेको एकदमै फोहोरी खेल हो। अङ्ग्रेजीमा पनि भनिन्छ पोलिटिकल is dirty game भनिन्छ। मैले आरआर कलेजमा ब्याचलर पढ्दाखेरि मलाई पोलिटिकलको टिचरले पढाउनुहुन्थ्यो, म त्यति बेला पोलिटिकल पनि पढ्थेँ। अनि political is a dirty game भन्नुहुन्थ्यो कि मलाई त्यस कहिल्यै पनि राजनीति मन परेन। म राजनीति शास्त्रको विद्यार्थी हुँ, तर कहिल्यै पनि मलाई राजनीति मन परेन। हेर्नुहोस् है, त्यसैले भित्र जाऊ, भित्र गएको जाऊ। गोमा माताले के भन्नुहुन्छ भने यो राजनीतिको चक्रव्यूहमा नपर्नु, खालि आफ्नो राजकाज मात्रै चलाउनु, आरामपूर्वक शासन चलाएर सुखभोग गर्दै रहनु पर्दछ, अन्यतिर लाग्नु हुँदैन भनेर भन्नुहुन्छ। कतिपय राजनीतिज्ञहरूको यस्तो कथन पनि छ, दसैँ इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुपर्दछ र काम क्रोध मोह, काम क्रोध लोभ मोह मद मात्सर्य नामका यी छवटा शत्रुहरूलाई जित्नु पर्दछ। यो भन्ने चाहिँ उनै हुन्, उनै सन्त नेता मात्रै हुन्, अरू कोही पनि छैन। उनै सन्त नेताहरू थिए जो थिए तपाईँहरूले चिन्ने नेपालका सन्त नेता कृष्णप्रसाद भट्टराई। ल हेर्नुहोस् त, कमै मात्रै नेता यस्ता थिए कि जो चाहिँ आफ्नो स्वार्थको लागि कहिल्यै पनि काम गरेनन्। काम क्रोध लोभ मोह मद र मात्सर्य यी छवटा शत्रुहरूलाई जित्थे। यी सबै शत्रु हुन्। काम पनि शत्रु हो, क्रोध पनि शत्रु हो, लोभ पनि शत्रु हो, मोह पनि शत्रु हो, मद पनि शत्रु हो भने मात्सर्य पनि शत्रु हो। यी छवटा कुरा शत्रु किन हुन् भने हामीलाई सबैबाट अज्ञानी बनाइन्छन्, सबैबाट अपहेलित गरिदिन्छन्, सबैबाट छिछि र दूर दूर गरिदिन्छन्। मान्नुहोस्, तपाईँले लोभी मात्रै हुनुहोस् त, तपाईँ लोभी हुनुहोस् त सबैले गाली गर्छन्, ए कति छुचो त फलानु त भन्छ। तपाईँले कसैको क्रोध गर्नुहोस्, तपाईँ रिसा हुनुहोस्, रिसा क्रोधी हुनुहोस्, तपाईँ सबैले गाली गर्छन्। त्यसैले यी छवटा कुरा काम क्रोध लोभ मोह मद र मात्सर्य जसले त्याग्न सक्छ त्यो सच्चा व्यक्ति हुन्छ, जित्नै पर्दछ। तथा सामदाम दण्ड भेद यी चार प्रयत्नहरूको खुब राम्ररी विचार गरेर सोजन वा परचक्रीमाथि प्रयोग गर्ने विधान जान्नु आवश्यक छ। हाम्रो नेपालमा अब चुनाव आउन लाग्छ, अब नेताहरूको भाषण के हुन्छ? नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि साम दाम दण्ड भेद यी चारै शस्त्र अपनाएर हुन्छ कि कसरी हुन्छ, बुथ कब्जा गरेर हुन्छ कि अथवा मान्छे मारेरै हुन्छ कि चुनाव चाहिँ जित्नुपर्छ है। उहाँहरूको सिद्धान्तै त्यस्ता। त्यस्ता राजनीतिज्ञबाट हामीले देश बन्ला भन्ने कसरी हो? अझ मलाई दया के लाग्छ भने, हुन त म बोल्यो भने नेपालको राजनीतिको बारेमा अथवा केहीमा बोल्यो भने मेरा साथीभाइले निकै गाली गर्नुहुन्छ, परदेशमा बोलेर बकबक गर्ने भनेर भन्नुहुन्छ। मैले हिजो स्ट्याटसमा पनि लेखेको थिएँ एउटा कमेन्टमा पनि। अब समाचार लेख्यो मन पर्दैन, व्यथिति विसङ्गति विरुद्ध समाचार लेख्यो, उल्टो खैरो खन्छन्, परदेशमा बसेर यहाँको बारेमा लेख्ने तपाईँलाई के थाहा छ भन्छ। बिना आधारको समाचार त कसैले पनि लेख्दैन। समाचार बन्नलाई त पुष्टिकरण हुनुपर्छ, प्रमाण चाहिन्छ, फोटाहरू चाहिन्छ होइन भने। त्यसैले चाहिँ अब यो साम दाम दण्ड भेद त्यागेर आफ्नो चुनावमा जित्ने नेताले कहिले देशको लागि राम्रो गर्ला? आफ्नो 7 पुस्ता होइन, अहिले त 21 पुस्ता पुग्ने गरी सम्पत्ति कमाउँछन् प्रभु, उल्टै विदेशमा लगेर राख्छन्, स्विस ब्याङ्कमा राख्छन्, युएईमा राख्छन्, कता कता राख्छन्। कतिपयले त ल हेर्नुहोस् त, आफ्ना ती भरौटीहरूलाई विदेशमा रेस्टुरेन्ट खोल्न लगाउँछन्, उद्योग व्यापार गर्न लगाइन्छन्। नभए त हामीलाई पनि त्यो हुन्छ नि, हामी पनि इमान्दारै छौँ अहिलेसम्म, तर हामी कसैको झोलै बन्दैनौँ। त्यसैले हामीलाई कुनै नेताले पनि, हङकङ आउने कुनै नेताले मलाई चिन्दैन। फ्याक्ट कुरा हेर्नुहोस् है, कुनै नेताले मलाई चिन्दैन, म पनि कुनै नेता पनि चिन्दैन। किन म कहिल्यै पनि आजसम्म जिन्दगीमा कुनै नेताको झोला बोकिनँ। म मेरै गाउँबाट पनि ठुल्ठुला नेताहरू जन्मिनु भयो, ठुल्ठुला नेताहरू हुनुभयो, तर म कहिल्यै पनि, इभन मैले 10 क्लास पास गरेपछि, एसएलसी पास गरेपछि मेरै घर अगाडिको भवानी शङ्कर प्राविमा पढाउन पाऊँ भनेर वडा अध्यक्षसित निवेदन लेखेर दिएँ। मेरो छिमेकी दाई रामजी प्रसाद आचार्य दाईले मलाई निवेदन लेखिदिनु भयो, अनि यो लहर दे बाबु, तँलाई यो पढाउन दिन्छन्, त्यहाँ गाविसबाट पाउने कोटामा 1500 रुपियाँ पाइन्थ्यो त्यति बेला भनेर दाईले लेखिदिनु भयो। यदि कतै यदा कदा रामजी दाई रामजी प्रसाद आचार्यलाई चिन्ने व्यक्ति हुनुहुन्छ भने उहाँलाई सोध्नु होला, उहाँले मलाई निवेदन लेखिदिएर मैले बिहानै गएर बुझाएँ, त लाउरिया छोरालाई किन चाहियो त्यहाँ भन्ने ऊ जवाफ पाएँ, के के पाएँ होइन। तर मलाई त्यहाँ दिएन, पछि जसले झोला बोक्थ्यो उसैले जागिर खायो क्या, त्यस्तो हुन्छ। यो झोले भनेको म जिन्दगी हुन्न। त्यसपछि मैले भनेको म बरु बिहान साँझ कठिनले खाउँला, यो झोले काम कहिल्यै गर्ने छैन, राजनीतिको झोले भनेर म कहिल्यै भन्ने छैन भन्छु। तर आजकल भाइहरू नेताले उहाँहरूलाई चिन्दै चिन्दैन, उहाँहरूको बारेमा तत्तर मम गरेर फेसबुकभरि फोहोरी खेल खेल्नुहुन्छ होइन। ठिकै छ, र आफ्नो पार्टीलाई मन पराउनुहोस्, तर बिना हत्थामा आफ्नो साथीभाइ त नगुमाउनुहोस् न भन्ने मेरो तर्क है। त्यसैले राजनीतिमा यो सामदेमा दण्ड भेद त्यागेर पनि चुनाव जित्ने हाम्रो नेताहरू हुन्छन्। तर यहाँ गोमा माताले के भन्नुभएको छ भने काम क्रोध लोभ मोह मद मात्सर्य त्याग्नुपर्छ, छवटा शत्रुलाई जित्नुपर्छ तथा साम दाम दण्ड भेद यी चार प्रयत्नहरूको खुब राम्ररी विचार गरेर स्वजन वा पराचक्री परचक्रमाथि प्रयोग गर्ने विधान जान्नु आवश्यक छ। फेरि सन्धि विग्रह यान आसन द्वैध र आश्रय यी छ थरीका राजनीतिका गुणहरूको चर्चा र यसै अनुसार व्यवहार गर्ने चिन्तनमा निरन्तर डुबिरहनु पर्दछ। केवल सुख आराममा मात्र लागि परेर राजाले आफ्नो विनाशतिर लम्कनु हुँदैन। ल हेर्नुहोस् त, राजा, फेरि मैले अघि भनेको थिएँ नि, राजाले आफ्नो सुख भोग मात्रै गर्ने है, सुख भोग मात्रै गर्ने, आफ्नो मात्रै सोच्नु भनेको राजाको विनाश हुनु हो है, राजाको विनाश हुन्छ त्यसरी। त्यसैले त्यसरी आफ्नो आफ्नो सुख आराममा मात्र लागि परेर राजाले आफ्नो विनाशतिर लम्कनु हुँदैन इत्यादि बुझ। मातालाई आमा भनेको कस्ता हुन्छन् त? यी आमा सच्चा आमा हुन् जो आफ्ना सन्ततिको जीवनभर भलो चाहन्छन्। ती आमा आमै होइनन् जसले झाडीमा बच्चा जन्माएर प्लास्टिकमा पोको पारेर फाल्छिन् अथवा टोयलेटमा गएर टोयलेटको त्यो साइफनमा बच्चा जबरजस्ती पेलिदिन्छन् अथवा रगताममै टोयलेट बनाएर भागेर जान्छन्। ती आमा आमै होइनन्, ती त कलङ्की हुन्, कलङ्क हुन् तिनीहरू, आमाको नाममा कलङ्क हुन्, कलङ्किनी हुन् तिनीहरू। त्यसैले यहाँलाई हेर्नुहोस् त, गोमा माताको कुराहरू। फेरि व्रत कुरा गर्ने र म राजनीतिको पण्डित हुँ भन्ने मूर्ख मन्त्रीहरू बकुल्ला जस्ता सेतो अनुहार भएका र काग जस्तो काला विचार राख्ने खालका हुन्छन्। ल हेर्नुहोस् त, बढी बोल्ने, बढी कुरा गर्ने, बढी भाषण गर्ने, चाहिने नचाहिने भाषण गर्ने र म राजनीतिको त म ज्ञातै हुँ, पण्डित। पण्डित भन्नुको अर्थ के हुन्छ भने यहाँलाई म बताउँछु। पण्डित त्यसलाई भनिन्छ जसले पढ्न लेख्न र पढाउन लेखाउन सक्छ, त्यो मान्छे पण्डित हो। पूजापाठ गर्ने मात्रै पण्डित हुँदैन प्रभु। पण्डितको अर्थ हुन्छ जसले पाण्डित्य काम गर्न सक्नुहोस्। पाण्डित्य काम भनेको पढ्ने लेखाउने, पढ्ने लेख्ने र साथमा कर्मकाण्ड पनि गर्ने, त्यस्तालाई बल्ल पण्डित भनिन्छ क्या। आजकल त एउटा नारायण गरायो नि पण्डितजी, केही नजाने पनि पण्डितजी, बाटोमा बसेर धुलौटो कोरेर अलिअलि ठगछल गर्न जाने भने ज्योतिषी, यस्तो हुन्छ। त्यसैले सच्चा राजनीति फेरि भर्ता कुरा गर्ने, म राजनीतिको पण्डित हुँ भन्ने मूर्ख मन्त्रीहरू, तिनीहरू मूर्ख हुन्छन् फेरि, बकुल्ला जस्ता सेतो अनुहार भएका, तर हेर्दा चाहिँ चिटिक्क परेका, तर मन चाहिँ काग जस्तो कालो, मनमा काग जस्तो कालो विचार राख्ने खालका हुन्छन्। अनि राम्ररी विचार गर्ने हो भने यी सबै राजाकै धनको चोरी गरेर जाँड रक्सी जुवा र नारी झिल्के र मिल्के चोरी र परस्त्रीहरू समेतका अति नीच काम गरेर सुख शैलमा मग्न रहेका हुन्छन्। ल तपाईँले हातमा छातीमा हात राखेर भन्नुहोस्, आफूले फलो गरेका नेता, हाम्रो देशका नेताहरू है कतिजना यस्ता छन् त? ल हेर्नुहोस् त, राजाकै धन चोरी गर्ने, अर्थात् राजा भनेको देशको सर्वोच्च संस्था है, राज संस्था, संविधान माथिको व्यक्तिलाई राजा भनिन्छ, जसको सम्पत्ति देशको सम्पत्ति हुन्छ। राजाकै सम्पत्ति धन चोरी गरेर जाँड रक्सी खाने, जुवा र तास खेल्ने, नारी र झिल्के र मिल्के हुने, नारीप्रति लाग्ने, झिल्के र मिल्के भएर हिँड्ने, चोरी र परस्त्रीहरू समेत चोरी गर्ने र परस्त्री हरण समेत गर्ने क्या, अर्काको श्रीमतीलाई टप्काइदिने, ताल पर्यो भने एक दुई महिनै भगाइदिने अथवा आफ्नो स्वार्थपूर्ति नभएसम्म भगाइदिने समेतका अति नीच काम गरेर सुख शैलमा मग्न रहेका हुन्छन्। अतः यस्ता धूर्तहरूको कुरा छोडेर जो निरन्तर राजनीतिको कठिन मन्त्र चिन्तनमा व्यग्र रही नीतिशास्त्रका थरी थरीका तन्त्र एवं गुणशास्त्रहरूको संरचना गर्ने पराशर र बृहस्पति शुक्र जो भए के तिनीहरूले व्यवहारमा विजय प्राप्त गर्न सके? के उनीहरूको आफूद्वारा नै रचना गरिएका नीतिहरूको पालन गरे? विचार गरेर ल्याउने हो भने यस्ता अद्वितीय विद्वानहरूले गरेका कामहरूमा पनि सफलता र विफलता दुवैको सम्मिश्रण पाउन सकिन्छ। ठुला ठुला नीतिज्ञहरूलाई पनि अनेक धूर्तहरूले आफ्नो धूर्तताद्वारा ठगेका वा मूर्ख तुल्याएको अनेक उदाहरण देख्न वा सुन्न पाइन्छ। अत कथनको तात्पर्य के हो भने राजाको लागि यो स्वर्ण अवसर हो। जनताले, दुनियाँले, संसारले पत्याएको वंश खानदान, भर्खरको जवानी, नवीन यौवन, अत्यन्त सुन्दर शरीर, यस्तो असङ्ख्य धन सम्पत्ति, यी सबैलाई व्यर्थमा सबका माथि अविश्वासको कारण स्वरूप सुख सुविस्ता र ऐश आराममा विघ्नकारक स्वराष्ट्र चिन्ता र परराष्ट्र समेतको चिन्ता अनि नाना नाना थरीका झ्याउलामा लागेर व्यर्थै तुल्याउनु हुँदैन। महाराजालाई के कुराको अभाव छ र? दसैँ हजार सुरवीर लडाका हात्तीहरू छन्, लाखौं तालिम प्राप्त घोडाहरू छन्, पैदल सेनाका त गणना नै छैन। कोष खजाना समेत हिरा मोती सुन चाँदी तथा नगदी वस्तु र अन्नपात लत्ता कपडाहरूले परिपूर्ण छ। राज्यभरिका सम्पूर्ण प्रजाहरू समेत मिलेर युगौं युगसम्म यस सम्पत्तिको भोग गर्दा पनि यो विशाल सम्पत्ति कहिल्यै पनि रित्तो हुने छैन। यसमा कुन कुरामा न्यूनता भयो र अझ बढी धन कमाउन अस्तव्यस्त हुनु वा रहनु परेको छ? मनुष्यको जीवन राम्ररी विचार पुर्याउने हो भने अत्यन्त सानो, अत्यन्त सानो भनेको क्षणभङ्गुर भन्न सकिन्छ। क्षणभङ्गुर भनेको निमेषमै सकिने अथवा केही समयमै सकिने, जो कालान्तरसम्म चलिरहँदैन। मानिसको शरीर भनेको, मानिसको जीवन भनेको यस्तो हो कि जो केही समयको लागि हामी यहाँ नाटक मञ्चन गर्न आएका हौँ। यो रङ्गमञ्चमा हामी नाटक मञ्चन गर्छौँ। मैले पनि अहिले एउटा नाटक मञ्चन गरिरहेको छु, यहाँले देखिरहनु भएको छ। पण्डितको भेषमा मैले यहाँलाई कथा सुनाइरहेको छु। यो मलाई भगवान्ले खटाउनु भएको मेरो अहिलेको पात्र हो। मेरो क्यारेक्टर अहिले यस्तो रहेको छ कि हङकङमा बसेर, हङकङको जोडनमा बसेर श्री स्वस्थानी माताको कथा सुनाइदेऊ भनेर मलाई पठाउनु भएको छ, भगवान्ले पठाउनु भएको यो। किनकि भगवान्को रङ्गमञ्च हो यो पृथ्वी। यसमा हामीलाई सबैलाई आफ्नो कर्म गर्न भगवान्ले पठाउनु भएको हुन्छ। जुन कर्म गर्न पठाउनुहुन्छ, अहिले म कथा भनिरहेको छु, पण्डित भइरहेको छु, हजुरले गुरु भनेर भन्नुभएको छ। भोलि बिहान म काममा जान्छु, फेरि त्यहाँ मेरो अर्कै पद हुन्छ। अहिले मेरो बाबुले बाबा हजुर भन्छन्, मेरो अर्कै पद हुन्छ। हामीले काम अनुसारको, कर्म अनुसारको नाम पाउँछौँ। त्यसैले हामीले राजाले कुनै पनि लोभ मोह गर्नु अथवा अझ बढी धन सम्पत्ति कमाउनु कुनै पनि आवश्यक छैन। किनकि राजाको सम्पत्ति त राजा र प्रजा मिलेर सदियौँसम्म प्रयोग गर्दा पनि सकिँदैन। सानो बिस्तारै बोल भनेर गोमा माताले यहाँ बुझाउँदै हुनुहुन्छ। हाम्रो जीवन भनेको क्षणभरमै सकिने हो, सानो, अत्यन्त सानो हो। हामी बढी बाँच्यौँ भने 80 वर्ष बाँचौँ होला, कोही कोही त 100 वर्ष पनि बाँचौँ होला, तर कोही 60 वर्षमा पनि बित्नु भएको हुन्छ नि। त्यसैले हाम्रो औसत आयु भनेको 100 वर्ष राखिए भने 80 वर्षभन्दा बढी हुँदैन। त्यो पनि बडो मुस्किलले, बडो मुस्किलले। 50बाट माथि लागेपछि त ऐया र ऊ गर्दै नगरी हुन्न। हेर्नुहोस् त, 60-70 भइसकेपछि लट्ठी नटेकी हुँदैन प्रभु, चस्मा आँखामा नजोडी हुँदैन। हाम्रा बाबुबाजे जस्ता हामी छैनौँ। मेरा बाबाले 77 वर्ष हुँदा पनि आँखामा चस्मा लाउनुहुन्थ्यो। टाढै मजाले पढ्नु त हामीलाई पनि आँखा यसो पुस्नु पर्थ्यो, केही धुलो पस्यो कि भनेर। त्यो किनभने त्यति बेला खानै त्यस्तो थियो क्या। खाना र व्यवहारले गर्दा मानिसलाई फरक बनाउँछ। त्यसमा पनि भोग विलास गर्न सक्ने वा यौवनको उल्लास झन थोरै दिनको हुन्छ। जुन हाम्रो यौवनावस्था हुन्छ, हामीमा अति उत्तेजनपना आउने हुन्छ, त्यो त झन थोरै हुन्छ। अब जीवन यसै त सानो छ भने यौवनमा भुल्ने, यौवनको उल्लासमा रमाउने त झन थोरै दिनको हुन्छ। कतिपय मूर्ख व्यक्तिहरू धनार्जन गर्दा गर्दै र त्यस धनबाट प्राप्त हुने सुखभोग गर्न नपाउँदै यो गर्छु र ऊ गर्छु भन्ने मनोरथ हृदय नै विलीन भएर जान्छ। हेर्नुहोस्, कतिपय होइन, हामी नेपालीहरू औसतमा 98% नेपालीहरू हामी के गर्छौँ भन्नुहुन्छ भने आज त छोरालाई घडेरी किनिदिने हो। हिजो मेरो एउटा प्यारो भाइसँग हिजो अस्ति कुरो भएको थियो काठमाडौँमा, दाइ घडेरी किन्नै नसकिने रहेछ भन्नु। बाबु सकन्जरी परदेशमै बसिन्छ होला, नेपालमा घडेरी किनेर के गर्नु, बरु सक्यौँ भने यतै एउटा सानसानो भए पनि कोठा किन्न सक्यौँ भने यहीँ फाइदा हुन्थ्यो भने। हो दाइ, सही भन्नुभयो। अब हामी हङकङमा बस्छौँ, मानौँ हामी हङकङमा बस्छौँ, अझ 20 वर्ष हङकङमा बस्छौँ, तर घर काठमाडौँमा ठुलो घर ठड्याएर 5 करोडको घर ठड्याएर के गर्नु हजुर? फेरि करोडमा कतिवटा शून्य हुन्छ भने म आफैलाई थाहा छैन, करोडै कमाएको छैन म कहिल्यै पनि। मेरो त ध्यान के हुन्छ भने परिवार कसरी रमाउने, परिवारमा कसरी सुख दिने, यी लाला बालालाई कसरी राम्रो शिक्षा दीक्षा दिने, त्यति नै हुन्छ प्रभु। नभए ऋणधन गरेर किनौँ भन्यो भने त मैले पनि काठमाडौँमै नकिने भने बुटोलमा एउटा घडेरी किन्न सक्थेँ होला। हजुर उता जानुहोस् त, हल्ला नगर्नुहोस् त, हजुर हल्ला नगर्नुहोस् त, है मामासिम जानुहोस् त। त्यसैले गर्दाखेरि हामी नेपालीहरू के हुन्छ भने अब मानौ मेरो दुईवटा छोरा छन्, यी दुईवटा छोरालाई एउटा एउटा घडेरी किनिदिन पाए हुन्थ्यो भने पहिला दिन रात सकि नसकी काम गर्छौँ, जेन तेन ऋण धन गरेर घर घडेरी किन्छौँ। त्यस पछाडि हाम्रो 40 45 50 वर्ष उमेर सकिसकेको हुन्छ। हेर्नुहोस् है। अनि फेरि के भन्छौँ, ए छोराहरू बल्ल पढ्नलाई एउटा घर त बनाइदिनु पर्यो यिनीहरूलाई, एउटा एउटा घर बनाइदियौँ भने बिहादान गरेपछि कमसेकम आफ्नो स्वास्नी लिएर त बस्छन्। हाम्रो भोलि फेरि त्यस्तो हुन्छ क्या, स्वास्नी लिएर त बस्छन्, के गर्लान् र यिनीहरूले, अब यहाँ पनि हङकङमा पनि केही किन्नेन, नेपालमा एउटा घर त बनाउनु, फेरि दुःख गर्न थाल्छौँ हामी। दिन रात काम गर्दा कहिले काममै ढल्छौँ त्यो थाहा हुँदैन। तर हामीले कमाएर कमायौँ, रमाउने दिन कहिले त प्रभु भन्दा रमाउने दिनै छैन। तपाईँ पनि हेर्नुहोस्, रमाउने व्यक्तिहरू कहिले पनि पाएको हुँदैन। अर्काको लागि सोच्दा सोच्दै उता जाउँ सानो, यही हल्ला गर्ने मान्छे यही हो। फेरि हाम्रो सानै छोरो हल्ला गर्ने, बाबा हजुर भन्दै भन्दै फकाइ फकाइ आउने, यहीँ बस्ने, हल्ला गर्ने यिनै सानो छोरो हुन्। यिनैलाई सम्पत्ति कमाउँदा कमाउँदै यिनैलाई यो भएन र ऊ भएन। ल हेर्नुहोस्, बाबाले लगाएको एउटा घडी छ, 2012 देखि बानिरहेको छ, त्यही पनि बाबुलाई चाहियो होला नि। यस्ता छन् अब सन्तान, के गर्नु पर्यो? यिनैको माया मोहमा फसेर हामीले यिनैलाई यो भएन र ऊ भएन भन्दा भन्दै यिनीहरूलाई सम्पत्ति जोड्दा जोड्दै हामीले जहिले पनि फाटेकै लुगा लगाएर अथवा टालेकै लुगा लगाएर च्यातिएकै जुत्ता लगाएर हिँड्ने, छोरालाई राम्रो राम्रो किनिदिने भन्दा भन्दै हामीले सुखभोग गर्ने त दिनै आउँदैन। पहिला पहिला बाबाआमाले दिनु होइन भन्दै सराप्दै गर्दा ठिक्क भयो, हाम्रा बा कति छुचाउनु नदिने भन्दा भन्दै ठिक्क भयो। त्यस पछाडि कलेज पढ्न थालियो, त्यतिकै गइगयो। त्यस पछाडि कमाउन थालियो, यो गरौँ र ऊ गरौँ, बिहा गरेर गरौँला, यति पढेर गरौँला भन्दा भन्दै सकियो। बिहा गरेपछि भेन्डाङ घुन्डुङ हुन्छन्, यिनैलाई सोच्दा सकियो। त्यसपछि यिनैलाई सम्पत्ति कमाइदियो, यिनैलाई जोड्दै गर्दा हाम्रो वास्तवमा भन्दा हामी नेपालीले मोज मस्ती रमाइलो जीवन के हो बुझेकै हुँदैनौँ। नबुझ्दा नबुझ्दै हाम्रो चाहिँ देहान्त हुन्छ। तपाईँ बिस्तारै बिस्तारै बिस्तारै, ओके, बिस्तारै है, बिस्तारै बोला। विदेशीलाई हेर्नुहोस्, विदेशीलाई हेर्नुहोस्, विदेशीले के गर्छ भन्दाखेरि एक वर्षमा दुई पटक टुर जान्छन्, सुन्दर सुन्दर देशहरूमा वर्षको दुई पटक घुम्न जान्छन्, वर्षको दुई पटक उतै गएर रमाइलो गर्छन्। यहाँ पनि छुट्टीमा मेरो छुट्टी हो भन्छन्, मरिगए काममा जान्छन्। हामी चाहिँ के गर्छौँ भने छुट्टीको दिन कम्पनीले यसो फोन गर्यो, अफिसले फोन गर्यो, लौ न हजुर त्यहाँ मान्छे पुगेन गइदिनु पर्यो भन्यो भने हुन्छ हजुर हुन्छ, मेरो त ओटी आउँछ, हामी खुसी भएर जान्छौँ। यी लालाबालाको एक दिनको खुसी मेटाएर हामी चाहिँ 700-800 कमाउन जान्छौँ भने हाम्रो त के हुन्छ, पैसामै खुसी हुन्छ क्या, पैसा कमाउनु नै खुसी हुन्छ, त्यसलाई भोग चलन गर्नु, त्यसलाई सही सदुपयोग गर्नुतिर हुँदैन। अर्काकै लागि कमाउँदा कमाउँदै हामी मर्ने बेला हुन्छ। धन प्राप्त हुने सुखभोग गर्न नपाउँदै यो गर्छु र ऊ गर्छु भन्ने मनोरथ हुँदाहुँदै हृदय नै विलीन भएर जान्छ। हृदय विलीन हुनु भनेको हामी नै विलीन हुनु हो। अत हे महाराज, म धेरै बिन्ती गरौँ, अब यो राज्यको अभिभारा आफन्त र भरपर्दा अभिभक्त अन्तरङ्ग विश्वासघात नगर्ने किसिमका अत्यन्त आत्मीय व्यक्तिहरूका हातमा सुम्पेर अन्तःपुरमा अप्सरा जस्ता नानी सुसारे समेतका अत्यन्त राम्रा ठिटी तरुणीहरूका साथ ख्यालटट्टा गर्दै नाचगान बजान र मिठा मिठा अर्क मद्य आदि पान गरी समयानुसार सुख शैल गरेर आफ्नो यो उत्तम भयलाई सफल पार्नुहोस् इत्यादि भनेर राजाहरूलाई कुबाटोमा लगाएर आफू समेत राष्ट्रिय धनको दुरुपयोग गर्दै मोज गर्न र अन्तःपुरका नारीहरूमा समेत अनियन्त्रित उच्छृङ्खल भावनामा उत्पन्न गराई आफू स्वच्छन्द भएर आनन्द गर्ने इच्छा भएको र राजकीय कोषागारको शोषण गरी अपव्यय गर्न खोज्नेसित सदैव सजग र सतर्क रहनुपर्छ। ल हेर्नुहोस् त, मान्छेहरू कस्ता हुन्छन् भने, हे राजा, हे महाराजा, हजुरलाई के को कमी छ र? हजुरहरू त राम्रा राम्रा सुन्दरीहरूसँग नाच्ने हो, उनीहरूसँग भोग विलास गर्ने हो राजा। यो राज खानदान त हामी चलाइहाल्छौँ नि, हामी मन्त्री छँदैछौँ, हामी हजुरका सेवकहरू छँदैछौँ, हामी सहयोगीहरू छँदैछौँ, हामीले चलाउँछौँ, हजुर त मोज मस्ती गर्नुहोस्। हेर्नुहोस् त फलानी कति सुन्दरी छ, त्योसँग एक दिन रसलीला गरिबक्सियोस् प्रभु भनेर यस्तै यस्तै नहुने नहुने उच्छृङ्खल उच्छृङ्खल कुरा गराएर कामोत्तेजना गराएर बिगार्ने धेरै छन्। यस्ताबाट सतर्क रहनु। यी आफ्ना पुराना खानदानी इमान्दार कर्मचारी हुन् भन्ने ठानेर यस्ता व्यक्तिमाथि बढी श्रद्धा र विश्वास पनि नगर्नु। जो तिमी आउनुभन्दा पहिलेदेखिका मुखियाहरू छन्, जो पुरानाहरू छन्, उनीहरूमाथि आँखा चिम्लेर विश्वास चाहिँ कहिले पनि नगर्नु। मुख्य कुरा राजाले प्रजामा कहीँ पनि अन्याय वा अत्याचार हुन नदिनु। ल हेर्नुहोस् त, मैले भनेको थिएँ नि, राजा त्यो राजा हो जसले आफ्ना प्रजाहरूलाई पालन गर्दछ, जसले प्रजाले खाए कि खाएनन् भनेर धुरीमा चढेर प्रजाको घरमा धुवाँ धुवाँ निस्केको हेरेर मात्रै खाना खाने राजा पनि थिए हाम्रो नेपालमा भने त्यस्ता राजा हुन्छ। राजाले जहिले पनि हल्ला नगर्नु न, प्रजामा अन्याय अत्याचार हुन नदिनु। जनतालाई अन्याय अत्याचार हुन्छ भने राजा बोलिदिनुपर्छ। अहिले नेता बोल्नु पर्यो, काहीँ पनि बोल्दैन।
एउटा छोरी बलात्कार भएर मर्छिन्, 4 वर्ष 5 वर्ष हुँदा ती मारिन्छ, ती चेलीले चाहिँ न्याय पाउँदिनन्। अनि भाषण फेरि के गर्छन् भने सुखी नेपाल, समृद्ध नेपाली, सुशासन, गाउँ गाउँमा, गाउँ गाउँमा सिंहदरबार। ल हेर्नुहोस् त, गाउँ गाउँमा सिंहदरबार भनेका छन्, लुट्नु लुटेका छन्, खोलामा बग्या पानीलाई पनि ट्याक्स लिएका छन्, अनि आफ्नै बैलो खैलो भरेका छन्, थैलो भरेका छन्। ल हेर्नुहोस् त, 700 कतिवटा छन् हाम्रो देशमा अहिले, त्यो गाउँपालिका यिनी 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 गरेर स्थानीय तह गरेर। ल हेर्नुहोस् त, अनि त्यति सबैलाई पाल्नको लागि, त्यति सबैलाई पाल्नलाई त धन सम्पत्ति त चाहियो। धन सम्पत्ति कहाँबाट ल्याउने भन्दाखेरि त फेरि अब उही जनताबाटै उठाउने हो। खाडी गएका मान्छेसित ट्याक्स उठाउने, हामी जस्ता परदेशीकासित रेमिट्यान्स उठाउने, त्यसपछि घर गाउँमा बसेका वृद्ध वृद्धासँग ट्याक्स उठाउने, कुखुरा पाले पनि ट्याक्स, गाई पाले पनि ट्याक्स, भैँसी पाले पनि ट्याक्स, रक्सी खाँदाखेरि ट्याक्स नलाउने हजुर, दुधमा ट्याक्स लाउने, त्यस्तो हुन्छ क्या हाम्रो देशमा। रक्सी खानेले ट्याक्स तिर्नु पर्दैन, दुध खानेले बरु ट्याक्स तिर्नुपर्छ। ल हेर्नुहोस् त, आफ्नो देशमा जन्मेका राजा भन्नु भगवानहरूको पूजा गरिँदैन, कार्ल मार्क्स र लेनिनको पूजा गरिन्छ हाम्रो देशमा। अनि कसरी देश उँभो लाग्छ त प्रभु? आफ्ना बाबुआमालाई वृद्धाश्रम पठाएर नाटक गरेर बाटामा हिँडेका ती बाटामा घरबारविहीन भएकालाई ल्याएर पाल्ने चलन छ क्या। कुरो बुझ्नुभयो नि, बाबुआमा वृद्धाश्रममा कुकुर ल्याएर बिस्तारासँगै सुताउने चलन भइसकेको छ। धनाढ्यहरूकोमा अलिक कतिकोमा कुकुरै कुकुरै कुकुर छ अलिक घरहरूमा, हेर्नुहोस् त, ती कुकुरहरू आफैसँग खाने हो, आफैसँग सुत्ने हो, त्यस्तो पनि भइसक्यो क्या। गौमातालाई पूजा गर भन्यो भने के भन्छन् भन्दाखेरि त गाईको पनि पूजा गर्ने, पशुको पूजा गरेर के हुन्छ भन्छ, उल्टै हामीलाई थर्काउँछ। गाईको मुत खानेको अवस्था भनेर नेपालको त्यो विकास नभएको देखाइन्छन्, अनि गाईको मासु खानेको भनेर युरोपको देखाइन्छ। त्यो गाईको मासु खाएर विकास भएको हो र हजुर? त्यो त धन सम्पत्तिले त्यहाँका नेता राम्रो परेर पो भएको हो त। यदि तपाईँको सच्चा देशभक्त नेता हुन्छ, जो अहिले मैले सुने अनुसार है, कतिसम्म सत्य हुन्छ त्यो हेर्न बाँकी नै छ। राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले पटक पटक भन्नुभएको छ, म यहीँबाट पनि उहाँलाई एउटा खबरदारी गर्न चाहन्छु। मैले भ्रष्टाचार गर्नु भनेको मेरो आमाको रगत खानु समान हो भनेर उहाँले पटक पटक भन्नुभएको छ। अहिले भर्खरै राप्रपाको अध्यक्ष हुनुभएको छ। यदि उहाँले भोलि बिहान मन्त्री भएर त्यसो भन्नु भने मैले गुल्मेली अनलाइन टिभीमै लेख्छु, उहाँको फोटा मसँग जति पनि छ र मसँग उहाँको नजिक हुने व्यक्तिहरूसँग सम्पर्क पनि छ। मैले उहाँलाई चाहिँ खबरदारी गरेर उहाँको फोटो राखेर त्यो भिडियो क्लिपसँगै म राखिदिन्छु, यो कुरा लेखेर राख्नुहोस्। किनकि हामी सच्चा नागरिकले चाहिँ खबरदारी गर्नुपर्छ, झोले बन्नु हुँदैन। उहाँले राम्रो कुरा गर्नु भने म झोला बोकेर हिँड्दै हिँड्दैन, हामीले त खबरदारी गर्ने हो हजुर। त्यसैले गर्दाखेरि राजाले प्रजामा कहीँ पनि अन्याय अत्याचार हुन नदिनु। राजालाई विश्वासमा पारी जानी जानी हाकाहाकी, प्रत्यक्ष धन चुस्ने, चटुकार र धर्तु आदि नामले, द्रुत आदि नामले व्यवहार गर्दछन्। त्यस्ताबाट सजग नरहे हानि हुन्छ। फटाहा अनेक जाल रच्न जान्ने इन्द्रजाली, लुच्चा, उल्लु, छली कपट गर्नेलाई दुर्वृत्त भन्दछन्। त्यस्ताबाट सतर्क रहनु पर्दछ। लुटेरा डाँका, राजनीतिक बढुवा, अटेर अजोरी, सामाजिक भाँड, राष्ट्र र राजाका समेत द्रोही र पर्खेस भनेर धागा आगर धर्ने खालका व्यक्तिलाई नै महासाहसिक व्यक्ति भन्दछन्। यस्ताहरूबाट सतर्क रहनुपर्दछ। जसले तपाईँलाई राम्रो काम गरिरहेको देखेर अथवा उनीहरूले आफ्नो खल्ती भर्न नपाएर जसले तपाईँलाई चाहिँ धागा राखिरहेको हुन्छ, पख तँलाई भनेर भनिरहेको हुन्छ नि, त्यस्ता व्यक्तिबाट सधैँ सतर्क रहनुपर्छ। तिनीहरूले त जुनसुकै तरिकाले पनि तपाईँहरूलाई बसमा पारेर राष्ट्रको धन सम्पत्ति लुट्न सक्छन्। जसरी अहिले नेपालमा हेर्नुहोस् त प्रभु, कुरा गऱ्यो भने त राजनीति पण्डित भएर राजनीतिको कुरा गर्यो, स्वस्थानी माताको कथा भन्छु भनेर राजनीति धेरै गर्दो रहेछ। फेरि अघि मैले फुस्काइ पनि हालेँ, राजनीति शास्त्रको विद्यार्थी पनि रहेछ भन्नु होला। नेपालमा हेर्नुहोस् त, राजा महाराजाका पालादेखिका सम्पत्तिमा अहिले व्यक्तिलाई रजाइँ चलेको छ, त्यो पनि कौडीको भाउमा। त्यो हामीलाई दिँदैनन् प्रभु, हामीले कोटेसन हाले पनि हामीलाई दिँदैनन्, किनकि यो सबै राजनीतिक चलखेल हुन्छ। सबै सत्तामा बसोस् नबसोस् नेपालमा लुटेरै खाने हुन्छ। तपाईँको अहिले काङ्ग्रेसको सरकार छ, एमाले पनि भाग पाएको हुन्छ क्या। एमालेको सरकार हुँदा काङ्ग्रेसले पनि भाग पाएको हुन्छ, ठुला दल सबैले भाग पाएका हुन्छन्। त्यसैले कोही पनि बोल्दैन। यदि बोल्ने नै हो भने निर्मला पन्त जस्ता कैयौँ चेली मारिए, बलात्कारपछि मारिएका छन्, तर चर्चा निर्मलाको मात्रै किन भयो त हजुर? के अन्य चेली मारिएका छैनन्? म निर्मलाको चर्चा गर्नु हुँदैन भन्ने पक्षमा छैन, तर त्यसरी मारिने चेली सबैलाई समान अधिकारले किन खोजिएन?
किन खोजीनीति गरिएन र निर्मलाको बलात्कारपछि हत्या गर्ने व्यक्ति किन भेटिएन भने यसरी नै राजनीतिक दाउपेच हुन्छ, कमाउने हुन्छ, बाँडेर खाने हुँदाखेरि देशमा कहिल्यै पनि सुशासन आउँदैन। हाम्रो देशमा यही चालले जाने भने अझ 50 वर्षसम्म पनि देश चाहिँ देशको हालत यस्तै हुन्छ। मेरो छोरो तन्नेरी भएर 25 वर्ष अझ भन्यो 50 वर्ष, अझ 50 वर्ष भनेपछि मेरो छोरो 53-55 वर्ष हुने बेलासम्म पनि ए मेरा बाले मेरो देश मेरो देश भन्थे, हामी पनि नेपाली हौँ, तर देश त यस्तो भएर पो बा परदेशिएका रहेछन्। हङकङमा गएर किन बिलाप भए बा? पढे लेखेका पनि थिए, व्यापारी पनि थिए, धर्मकर्म पनि गर्थे, पढाउने उ गर्ने पनि गर्थे, सबै गर्थे, तर बा किन विदेशी छन् भन्ने कुरो मेरो छोराले आजभन्दा 50 वर्षपछि गएर खोज्नुपर्ने हुन्छ क्या। त्यसैले हामीले अब फेरि स्थानीय चुनावको आउँदैछ, त्यसमा चाहिँ हाम्रोलाई होइन राम्रोलाई जिताउनुपर्छ, जसले सच्चा देशभक्ति गर्छ, देशको विकास गर्छ, त्यसलाई जिताउनुपर्छ। झोले बन्नु हुँदैन। यहाँ पनि त्यस्तै भनिएको कथामा मैले राजनीति जोडेको होइन प्रभु, कथाले नै राजालाई के गर्नुपर्छ, राजा कस्तो हुनुपर्छ भनेर यहाँ गोमा माताले भन्नुभएको छ। अड्डा अदालतमा समेतका विभिन्न राजकीय कार्यालयमा नियुक्त लिपिकार, लेखाकार, लेखापाल एवं महालेखापाल आदिलाई कायस्थ भन्दछन्। यस्ताले प्रजालाई बढी सताउने र दुःख दिने गर्दछन्। ल हेर्नुहोस् त, नेपालमा सर्वोच्च अदालतमा पनि झोलेहरू नै छन्। किन भन्नुहुन्छ भने राजनीतिक पार्टीले भर्ती गरेका सबै झोले हुन्छन् है। उनीहरूले आफ्नो नेताको सोझोको लागि कालोलाई सेतो र सेतोलाई कालो बनाइदिन्छन्। कन्फर्म हो, यो लेखेर राख्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि राजनीतिक भर्ती गरिन्छ। अब पहिलाको नेकपा माओवादी अहिले केन्द्र भन्ने चलाएर रहेछ, उसलाई, एमालेलाई, काङ्ग्रेसलाई, अब अरू कति छन् यसो शक्ति पुग्नेहरू, तिनीहरू सबैलाई भाग दिएर त्यो सबैतिर भन्सारमा त्यसरी राखिन्छ, पुलिस प्रशासनमा त्यसरी राखिन्छ। नभए हिजो आइजिपी नहुने बेलासम्म बाटाबाट गुन्डा लतार्नेले आइजिपी भइसकेपछि किन माखो मार्दैन त भन्दाखेरि उसको बाउ पुगिसक्यो, उसले नोटका बिट्टा चढाउनु चढाइसक्यो र आइजिपी पाइसक्यो, अब त शान्त भएर बस्ने हो, मोजमस्ती गर्ने हो। उसले त खास भन्यो भने आइजिपी हुनुभन्दा अगाडि गरेका कामभन्दा आइजिपी भएपछि झन् बढी गर्नुपर्छ नि, तर गरिँदैन, किनकि राजनीतिक नियुक्ति लिएर गरिएका काम कुनै पनि राम्रो हुँदैन। उनीहरूले स्वार्थको लागि काम गरेका हुन्छन्। राजनीतिक नेताहरू आफू नपढेका हुन्छन्, त्यसैले उनीहरूलाई पढेका व्यक्तिलाई भर्ती गरेर उनीहरूलाई चाहिँ चेपुमा पार्छन् क्या, काबुमा राख्छन् भन्छन् नि। त्यसैले कायस्थ भन्दछन्। लेखापाल एवं महालेखापाल आदिलाई कायस्थ भन्दछन्। यस्ताले प्रजालाई बढी सताउने र दुःख दिने गर्दछन्। यिनीहरूले नै जनतालाई सताउने र दुःख दिने गर्दछन्। अतः यस्ता कर्मचारीबाट झन सतर्क रहन नसके यिनले ठुलो हानि गराउन सक्दछन्। हेर्नुहोस् त, होइन भने नेपाल देशभित्रै भ्रष्टाचार गर्नेहरू र ट्याक्स नतिर्नेहरू करोडौँ छन्, अरबौँ छन्, तिनीहरूलाई छोडेर एमसिसी पास गराएर 54 अर्बमा चाहिँ देशै बेच्न खोज्ने नेताहरू पनि हाम्रै देशमा छन्। तर चर र गुप्तचर विभागलाई अत्यन्त पवित्र राख्नु र तिनै गुप्तचरद्वारा राष्ट्रका ठुला साना र मध्यमवर्गीय तथा निम्नवर्गीय जनताको चालचलन के कस्तो छ बुझ्नु पर्दछ। गुप्तचरहरू जति पनि हुन्छन्, सिआइडीहरू हुन्छन्, यिनीहरूलाई चाहिँ कसैको पनि दबाब नराखेर स्वतन्त्र रूपमा काम दिने, पवित्र बनाएर राख्यौँ भने उनीहरूले जनताको दुःख सेवा, दुःख सुख सबै ल्याएर बताउनेछन्। पनि मन्त्री समेत सबैलाई कर्मचारीहरूको यथार्थ आचरण के कस्तो छ जानिराख्नु पर्दछ। अहिले आले काका आएर अलिकति चिच्याएको सबै डराछन्। अस्ति आलेले के जिब्रो चिप्पिएर हामीले रुखलाई चाहिँ अक्सिजन दिन्छौँ, रुखले हामीलाई कार्बन डाइअक्साइड गर्छ भन्दाखेरि आलेलाई सबैले सत्तो सरापे। टेलिभिजनवालाहरूले पनि अन्तर्वार्ता लिए, देखाइदिए, युट्युबीहरूले पनि देखाइदिए, सबै मिडियाले, ठुलोदेखि सानो मिडिया सबैले देखाइदिए। अहिले अब जब प्रेम आलेले राम्रो गरिरहेछन्, मन्त्री प्रेम आले राम्रो गरिरहेछन्, अहिले बरु मान्छेले देखाउन कन्जुसाइ गरिदिन्छ क्या। नेपाल भनेको यस्तो देश हुन्छ जहाँ राम्रो कामभन्दा नराम्रो बढी चर्चा गरिन्छ, उसलाई चढाउनुभन्दा खर्साल्नु खोजिन्छ। अहिले मन्त्री आलेलाई चाहिँ सबै मिलेर साथ दिनुहोस् त। आले भनेको पक्का खटी आले रहेछन्, उनले चाहिँ सबै कुरा हल्लाइदिन्छ। पशुपतिनाथमा हल्लाइदिए, उता गौशालामा हल्लाइदिए। हेर्नुहोस् त, 150 पाउने गोठाला अहिले 6000 7000 कति हजारमा बेचिरहेको रहेछ, सबै देखाइदिएनन्। त्यसैले यस्ता व्यक्तिलाई चाहिँ साथ दिनुपर्दछ। हजुर, फेरि परराष्ट्रको वास्तविक स्थिति आफ्ना कूटनीतिका ज्ञाता र बाठा गुप्तचरहरूद्वारा बुझ्नुपर्छ। त्यति मात्रै भएर हुन्न, विदेशीहरूको पनि अवस्था के कस्तो छ, अहिले जस्तो नेपाललाई लुट्न खोज्ने छन् कि दक्षिणबाट र उत्तरबाट मिच्ने छन् कि के छन्, त्यो पनि सबै गुप्तचरहरूद्वारा बुझ्नुपर्दछ। सानो ठानेर सहसा कसैलाई पनि नबुझी हेला गर्नु वा हेप्नु अनुचित हुन्छ।
जसरी नेपाललाई सानो देखेर इन्डियाले हेप्छ, आखिर इन्डियाको सुरक्षा गर्न नेपाली बहादुरहरू, नेपाली सिपाहीहरू भएन भने इन्डियालाई चाहिँ पाकिस्तानले खाइदिन्छ अथवा बङ्गलादेशले खाइदिन्छ, कसैले खाइदिन्छ। उनै मोहर्ने उनै गोर्खे हुन्। हामी नेपाली फेरि कस्तो हुन्छ, अर्का देश बचाउन अथवा देशको अवस्थाको कारणले गर्दा भर्ती हुन, इन्डियन आर्मीमा भर्ती हुन, ब्रिटिस आर्मीमा भर्ती हुन मरिहत्ते गर्छौँ। अनि एक दुईजना साइडबाट निस्केर के भन्छन्, हामीलाई राजाले बेचे, फल्नाले बेचे, जाँदै नजाऊ न, अहिलेका आफ्नो छोरा नातिले नपठाइदेऊ न, कसले बेच्यो त, ल तिमीलाई त बेच्यो, अहिलेकोलाई त बेच्दैन नि। हो यस्तो हाम्रो देश कस्तो हुन्छ भने गर्न र लोभ गर्ने, पैसा कमाउनु खोज्ने आफू, दोष लाउने अर्कालाई हुन्छ क्या। त्यसैले सानो देखेर कसैलाई पनि नहेप्नु, हेप्नु उचित हेप्नु अनुचित हुन्छ। स्वयं आफू सतर्क र पवित्र रहनु पर्दछ। यदि तपाईँ पवित्र हुनुहुन्छ, आफू सतर्क हुनुहुन्छ भने लड्छै सानो, no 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 हुन, आफू स्वयं पवित्र र सतर्क रहनु पर्दछ। आफ्नो चरित्रमा कुनै पनि किसिमको चिन्ह दाग लाग्न नदिनु नै बुद्धिमान ठहर्छ। यदि तपाईँ गरिब हुनुहोला तर तपाईँ हरिफ हुनुहुन्न भने तपाईँ एकदमै बुद्धिमानी ठहरिनुहुन्छ। त्यसैले आफ्नो चरित्रमा कुनै पनि किसिमको दाग नलगाउनु नै बुद्धिमानी ठहर्छ। धैर्य र संयम, नियम आदि राम्रा गुणहरूको उपार्जन गर्ने युक्तिहरूमा लागि पर्नुपर्दछ। ल हेर्नुहोस् त, धैर्य हुन सिक्नुपर्छ, संयम हुन सिक्नुपर्छ, नियमहरू आदिको राम्रा गुणहरूको उपार्जन कसरी गर्ने, यिनीहरूलाई उपयोग कसरी गर्ने भन्ने बारेमा सोच्नु पर्दछ र यिनीहरूमै लागिरहनु पर्दछ। उत्तम सङ्गत गर्नु, कुसङ्गतमा परेर साहसा हिम्मत हार्ने लाची बन्नु हुँदैन। सदैव ईश्वरको केवल भगवानको विश्वास र मद्दत लिनु, भगवानलाई सधैँ मान्नु, भगवानलाई सधैँ पुज्नु, भगवानको सधैँ स्मरण गर्नु र भगवानसँग सधैँ मद्दत माग्नु। उद्देश्य ठुलो राख्नु, सानो वा नगण्य लक्ष्य कहिल्यै नराख्नु। उद्देश्य एक छुनी, उद्देश्य एक लिनु, उडी चन्द्रमा छुनु भनिन्छ नि, कविले भन्नुभएको छ। त्यसरी नै उद्देश्य जहिले पनि ठुलो राख्नु, सानो वा नगण्य लक्ष्य कहिल्यै नराख्नु। गुणी व्यक्तिको सम्मान गर्न पछि नसर्नु। आफ्नै पुत्र छ तर त्यो दुर्गुणी छ भने त्यसलाई झुटो प्रोत्साहन दिएर ठुला व्यक्तिलाई पछार्ने उद्योग कदापि नगर्नु। ल हेर्नुहोस् त, आफ्नै छोरो दुर्गुणी छ, गुणवान छैन, दुर्गुणी छ भने त्यसलाई झुटो प्रोत्साहन दिएर ठुला व्यक्तिलाई उसलाई चाहिँ हेर त बाबु गडी फुटो, त्यसलाई चाहिँ झुटो आश्वासन दिएर उसलाई उचालेर ठुला व्यक्तिलाई पछार्ने उद्योग कदापि नगर्नु। कर्मचारीहरूलाई परस्पर वार्ता मिल्न नदिनु। कर्मचारीहरू पनि बढी मिल्यो भने त्यहाँनिर भ्रष्टाचार हुन्छ। हाकिम र पिउन मिल्यो भने पिउनले नै भ्रष्टाचार गरिदिन्छ, हाकिम माथि कुर्सीमा बसी बसी भाग पुगिरहेको हुन्छ। नेपालको श्रम मन्त्रालय, त्यो श्रम विभागमा हेर्नुहोस् त, एउटा गार्डले, द्वारपालेले सबै कुरा मिलाइदिन्छ त्यहाँ। हजुर काम छिटो गर्ने हो भन्दै सोधिरहेको हुन्छ। हजुरहरू कति पहिला श्रम गर्न जानु पर्यो होला, हामीलाई चाहिँ पर्दैन होइन। श्रम गर्न जाने व्यक्तिहरूले भन्नुहुन्छ त्यहाँ त पिउनले गरिदिँदो रहेछ, गार्डले सबै काम गरिदिँदो रहेछ भनेर भन्नुहुन्छ क्या। उनीहरूको सङ्गतै त्यस्तो हुन्छ, त्यसरी मिलिरहेको हुन्छ। त्यसैले कुनै पनि कर्मचारीलाई परस्पर वार्ता मिल्न नदिनु, वार्ता विरोधी पनि पार्नु पनि उत्तम मानिन्न। धेरै मिल्न पनि नदिनु, फेरि अर्काको खेदो खन्ने पनि गर्न नदिनु। आडम्बरी बनेर व्यर्थ मिथ्या प्रचार तथा झुटो प्रशंसा गर्ने अथवा गराउने वा सुन्ने सुनाउने काम पनि अनुचित मानिन्छ। ल हेर्नुहोस् त, आडम्बरी बनेर व्यर्थै मिथ्या प्रचार प्रसार गर्ने। अब जस्तो विकासको, अहिले विकासको कुरो हेर्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि एउटा काम थाले हुन्छ, 10 वर्ष पछाडि अब त्यो कर्मैसँग हुन्छ। नेपालको पञ्चवर्षीय योजनामा विकासहरू आफै हुन्छ, तिनीहरू बिस्तार बिस्तार हुन्छ। कोही कोही ठाउँमा अलिकति कसैले भन्न लाएर छिटो भनिदियो भने छुट्टो कुरो हो, कोही मन्त्री त्यस्तै परेर होइन भने त्यो विकास आफै भइरहन्छ। त्यो किन समयक्रमले हुने विकास हो क्या। त्यसरी नै अब कसैले काम गरिरहेछ, मिथ्या प्रचार गरेर झुटो प्रशंसा गर्ने अथवा गराउने सुन्ने सुनाउने काम अनुचित मानिन्छ। यस्तो काम पनि कहिल्यै नगर्नु। आफ्नो भित्री विचार कसैसित पनि नखोल्नु र मन कसैलाई पनि नदिनु। भित्री विचार भनेको मन, सानो त्यहाँ बस त हल्ला नगर त। भित्री विचार भनेको मन हो, मन कसैलाई पनि नदिनु अथवा मन कसैलाई पनि नखोल्नु। जसलाई खोल्नु त्यसले तपाईँलाई जीवनमा कहिल्यै पनि धोका नदियोस्। त्योसँग रुनु जसले तपाईँको आँसुको के भन्छ उल्टो फाइदा कहिल्यै पनि नउठाइदियोस्। हृदय त्यसलाई खोल्नु जसले तपाईँ दुःखमा पर्दाखेरि तपाईँको त्यो बदला लिएर तपाईँबाट फाइदा नलियोस्। आँसु त्यसलाई झार्नु जसले तपाईँ गरिबी दुःखीमा हुँदा पनि उसले त्यो आँसुको मूल्य बुझोस् र तपाईँलाई अनादर नगरोस्, तपाईँबाट बेनियतमा फाइदा नउठाओस्। आफूभित्री विचार कसैसित पनि नखोल्नु। तिमी हामी ईश्वरको ध्यानाचार्यले नै ध्यानाचार्यले नै यो महान पदमा पुग्न पाएका हौँ। हामी भगवानको आराधना गरेर यो ठाउँमा पुगेका हौँ। हामी यो ठाउँमा पुग्न उचित व्यक्ति होइनौँ, भगवानको कृपाले गर्दा पाएका हौँ। हाम्रो कुनै राजनैतिक पूर्वाधार छैन। आफ्नै खुट्टाको भरमा स्वयं उभिने र अडिने अवस्था आइपरेको छ। अतः ठुला ठुला गुणी विद्वानसित नीति विषयक शिक्षा लिइरहनु पर्दैन अनि आफू नित्य उत्साही नगरन् सानो नित्य उत्साही रहनु पर्दछ। हे नवराज, यी मैले सुनाएका र अन्य कुरा पनि सावधान रहेर मनमा स्मरण गर्दै यो राज्य सञ्चालन गरेमा तिमी सफल राजा हुनेछौ र तिम्रो राज्य पनि अकण्टक हुनेछ, रहनेछ भनेर गोमा माताले यसरी आफ्नो छोरालाई सबै अर्थी बुद्धिका कुरा, राजनीतिका कुरादेखि नीतिशास्त्रका कुरा समेत सबै बताए। ल हेर्नुहोस् त, आमा सच्चा आमाको हुन् त, जसले आफ्नो छोरालाई राज्य सञ्चालन कसरी गर्नु, राजा कसरी प्यारो हुन्छ, कर्मचारीलाई किन मिल्न नदिनु र राजनीतिक भर्ती किन नगर्नु भन्ने कुरा सबै कुरा, सबै आचरण विचार, आचार विचार, नैतिक शिक्षा, राजनीतिको कुरा र राज्य कसरी सञ्चालन गर्नु, जहाँ प्रजाले चाहिँ प्रजालाई अन्याय र अत्याचार हुँदैन त्यो सफल राज्य हुन्छ। जहाँ कर्मचारी बढी मिल्दैनन् त्यहाँ भ्रष्टाचार हुँदैन। जहाँ परस्पर विरोधी बढी हुँदैनन् त्यहाँ पनि एकले अर्काको खेदो नखनेर राम्रोसँग काम गर्छन्। सबै कुराहरू यसरी बताउनु भएको छ। यति भन्दै इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम नवराज राज्याभिषेको नाम पञ्चविंशो अध्याय। पञ्चविंशो अध्यायमा नवराज राज्याभिषेको नाम, नवराजले राज्याभिषेक लिएको नाम, त्यो राज्याभिषेक लिएको बारेमा कथा भनिएको छ। भोलि मैले सोद्धाखेरि भन्नु होला है, सम्झिनु होला। नाम पञ्चविंशो अध्याय, 25औं अध्यायले नवराजले राजा भएर राज्याभिषेक लिएको कुरा वर्णन गरिएको छ। अब यो कुरा भोलि म सोद्धाखेरि हजुरले भन्न सक्नुहोला, अलिअलि मनमा पनि राख्नुहोला। कथा सुन्दै उडाउँदै गरे पनि राम्रो हुँदैन, तर कामकाजी लाइफ हो, सबै सम्झिन्छ भन्ने पनि हुँदैन। अब कथा श्रवण गरिसकेपछि जय जयकार गरौँ। श्री स्वस्थानी परमेश्वरीको जय। हाम्रा समस्त आदरणीय पूजनीय माननीय ढोगनीय दर्शकहरूको जय। हामी सम्पूर्ण जगतका पितृहरूको जय। श्री मुक्तिनाथ धामको जय। पाथिभरा माताको जय। बङ्गलामुखी माताको जय। श्री पशुपतिनाथ धामको जय। नीलकण्ठ बाराई मन्दिरको जय। चारै वेदहरूको जय। 18 पुराणहरूको जय। सम्पूर्ण नदीनालाहरूको जय। सम्पूर्ण तीर्थव्रतहरूको जय। वैदिक सनातन धर्मको जय। हामी समस्त मानवहरूका पितृगण कुल देवताहरूको जय। पितृहरूको जय। सम्पूर्ण सप्त ऋषिहरूको जय। सम्पूर्ण सज्जन वृन्दहरूको जय। जय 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 होस् प्रभु, जय जय होस्। अब हामी मङ्गलाचरण वाचन गर्छौँ। हजुरहरूले हातमा पुष्पाञ्जली लिएर केही समय धैर्य धारण गरिदिनु होला। ओम उपनयितु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षेमरोहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु।